मैले करिब करिब 1.75 घन्टाभित्र म हुबहु लेखेर यहाँलाई चाहिँ सेयर गर्नेछु, स्क्रिनमा पनि म देखाउनेछु। र अलिकति 2 मिनट चाहिँ यहाँले के गर्नु होला, अब नयाँ एकदमै कोही चाहिँ नयाँ नै हुनुहुन्छ, कोही एकदम पटक पटक दिइरहनु भएको छ भने पनि यो प्रश्नलाई बुझ्नुभयो भने तपाईँले करिब करिब चाहिँ उत्तर दिने 25 देखि 30 मार्क्स चाहिँ तपाईँले ल्याउन सक्नुहुन्छ भनेको 100मा त्यति चाहिँ प्राप्त गर्नुहुन्छ। किनकि प्रश्न अलिकति लामो जस्तो छ, तर विषयवस्तु लेख्दाखेरि हामीले त्यति धेरै लेख्ने होइन, त्यसलाई चाहिँ कसरी चाहिँ छोटो गराएर, त्यसलाई कसरी चाहिँ खँदिलो बनाएर र त्यसको उत्तर समेट्ने गरेर समयको व्यवस्थापन गर्न सकिन्छ भन्ने हो। त्यसकारण प्रश्न सर 10वटा प्रश्न कम्तीमा पनि यहाँले चाहिँ 2-3 मिनटमा यसो सर हेर्नु होला, सुरुमा हेरिसक्नु भएको छ भनेपछि त्यसपछि प्रश्न यहाँलाई जुन चाहिँ सजिलो लाग्छ सुरुमा त्यसरी लेख्दै जानुभयो भने चाहिँ सजिलो हुन्छ। र यो प्रश्न यहाँहरूलाई कस्तो लाग्यो अनि यो मैले तपाईँलाई चाहिँ तयार गरेर यहाँ सेयर गर्ने त्यो उत्तर कस्तो लाग्छ र यहाँले पढेको, यहाँले लेखेको, यहाँले बुझेको र मैले यहाँलाई सेयर गरेको विषयमा यहाँको यदि कमेन्ट छन् भने च्याट बक्समा पनि राखिदिनु होला, म पछि त्यसलाई चाहिँ हेर्छु र कतिपय यहाँ चाहिँ उपयुक्त र यहाँ चाहिँ सम्बोधन गर्न सक्ने विषयलाई म सम्बोधन पनि गर्नेछु। अब हामी सुरु गर्छौँ। पहिला सरसर्ती मैले क्वेसनलाई यहाँलाई चाहिँ देखाउँछु, कोही नयाँ साथीहरू यदि क्वेसन प्राप्त गर्नुभएको थिएन भने त्यसपछि हामी कन्टिन्यू जान्छौँ। अनि यसको प्रश्नको उत्तरको लेखाइको ढाँचामा अगाडि पछाडि हुनसक्छ। म करिब करिब तपाईँलाई चाहिँ 10वटामा करिब 7-8वटा मैले कन्टिन्यू तपाईँलाई चाहिँ यसको एन्सर सिट छ र एक दुईवटा म चाहिँ त्यो नलेखेको भन्छु, किनकि समय व्यवस्थापनको कुरा पनि हुनसक्छ, समय हामीलाई दिएको टाइमभित्र। ओके, पहिलो कुरा प्रश्न थियो, म सुरु गरेँ। राजनीतिक नेतृत्व र कर्मचारी तन्त्रमा कमजोर हुँदै गएको आचरण र अनुशासन समग्र प्रशासन संयन्त्रप्रति नै नागरिकको विश्वास हराउँदै गएको आवाज सुनिएको छ। यो अहिलेको वर्तमान अवस्थाको चित्रण हो। यस्तो अवस्थामा सार्वजनिक प्रशासनमा आचरण र अनुशासनको औचित्यमाथि प्रकाश पार्दै आचरण र अनुशासनलाई प्रभाव पार्ने तत्त्व, आचरण र अनुशासनका लागि नेपालमा भएका कानुनी व्यवस्था के के छन्, साथै नागरिकको विश्वास आर्जन गरी आचरण र अनुशासनलाई प्रभावकारी बनाउन अब के गर्नु पर्ला भनेर यो 10 मार्क्स छ। अब तपाईँले यसमा के पत्ता लगाउनु पर्यो भन्दा यो प्रश्नभित्र हामीले दिनुपर्ने उत्तर कति भागमा विभाजित छ। यो माथिको कुरा चित्रण मात्रै हो, यो उत्तर यसले चाहिँ खोजेको होइन, यसले आफै भनिदिएको छ। सार्वजनिक प्रशासनमा आचरण अनुशासनको औचित्यमाथि प्रकाश पार्ने, आचरण अनुशासनलाई प्रभाव पार्ने तत्त्व, आचरण अनुशासन तत्त्व लेख्नु पर्यो, आचरण अनुशासनका लागि नेपालमा भएका कानुनी व्यवस्था लेख्नु पर्यो र साथै नागरिकको विश्वास आर्जन गर्न आचरण अनुशासनलाई प्रभावकारी भनेको तीनवटा खण्डमा विभाजित गरेर यो प्रश्नको उत्तर दिन सकिँदो रहेछ है, पहिलो कुरा। अब त्यसपछि हामी त्यही अनुसार तल चाहिँ यसको उत्तर पनि हेर्छौँ। दोस्रोमा सङ्घीयताको सफलता नै राजनीतिक प्रशासनिक र आर्थिक पुनर्संरचना सहितको कार्यान्वयन हो। सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहका सरकारको राजनीतिक प्रशासनिक र आर्थिक अन्तर्सम्बन्ध कस्तो छ नेपालको संवैधानिक व्यवस्थालाई टेकेर लेख्नुहोस्। यो तपाईँ संविधानभन्दा बाहिर गएर यो प्रश्नको उत्तर दिन पनि सक्नुहुन्न र बाहिर गएर लेखिएको उत्तरले सान्दर्भिकता र औचित्य पनि प्राप्त गर्दैन। त्यसैले सङ्घीयता बुझ्नको निम्ति हाम्रो संविधानको यी तीनटा कुरा, पोलिटिकल डाइमेन्सन, इकोनोमिक डाइमेन्सन होइन, अनि त्यसपछि एडमिनिस्ट्रेटिभ डाइमेन्सनलाई चाहिँ बुझ्नुपर्छ र त्यो बुझेर ती तीन तह बिचको इन्टरलिङ्क जोड्ने चाहिँ यो प्रश्नले उत्तर खोजेको छ है। यो पनि हामी सरस्वती तपाईँलाई देखाउँछु म। त्यसपछि तेस्रोमा छ नेपालको कर्मचारी तन्त्रमाथि नकारात्मक टीका टिप्पणी बढ्दै गइरहेको सन्दर्भमा, किनकि यसले के भन्यो भने टीका टिप्पणी छ भन्ने कुरा चाहिँ भन्यो। सन्दर्भमा कर्मचारी तन्त्रप्रति आशंका र आरोप लाग्नु पर्नका कारणको खोजी गर्नुहोस्। किन आरोप लाग्छ, किन कर्मचारी तन्त्रप्रति धेरै टीका टिप्पणी गरिन्छ, एउटा यसले खोजेको प्रश्नको खण्ड यो हो। र अर्को रूपान्तरित सन्दर्भमा कर्मचारी तन्त्रमा गर्नुपर्ने सुधारका कार्यहरूलाई उल्लेख गर्नुहोस् भने चाहिँ यसको वे फरवर्ड चाहिँ दिने हो। यसले दुईटा खण्डभित्र रहेर हामीले चाहिँ यसको उत्तर दिनुपर्ने हुन्छ। ओके, यो प्रश्न अब तपाईँले लेख्नपछि सजिलो हुन्छ बुझ्नको लागि। र अर्कोमा जाउँ, सार्वजनिक खर्च र वित्तीय उत्तरदायित्वको अवधारणा पक्षलाई उल्लेख गर्दै सार्वजनिक खर्च र वित्तीय उत्तरदायित्व के हो, यी दुईटा विषयलाई चाहिँ तपाईँले बुझ्नु पर्यो। उल्लेख गर्दै सङ्घीयतामा सार्वजनिक वित्त व्यवस्थापनका लागि भइरहेका प्रयासहरू कस्तो छ भने चाहिँ नेपालले पोलिसीगत रूपमा के गरेको छ, कानुनीगत रूपमा के गरेको छ, संरचनागत रूपमा के गरेको छ र हामीले अहिले अभ्यास के गरिरहेका छौँ एज अ सङ्घमा, प्रदेशमा र स्थानीय तहमा हो, यही कुरालाई चाहिँ यहाँनिर चाहिँ उल्लेख गर्ने। ओके, त्यसपछि अर्को पाँचौँ नम्बरमा के खोजेको भन्दा नेपालको संविधानले वित्तीय सङ्घीयताको अवलम्बन र वित्तीय अधिकारबारे गरेको व्यवस्था के हो, वित्तीय नीति र मौद्रिक नीति एकअर्काका परिपूरक मानिन्छन्, तथापि यी दुईटा त एकअर्काका परिपूरक हुन्, किनकि तपाईँले यो वित्तीय नीति आएपछि मौद्रिक नीति आउँछ होइन, वित्तीय नीति चाहिँ सरकारले बजेटको रूपमा ल्याउँछ, मौद्रिक नीति राष्ट्र ब्याङ्कले ल्याउँछ, यी एकअर्काका परिपूरक हुन्। तथापि यी दुईमा देखिने कार्यगत भिन्नता लेख्नुहोस्। बस अलिकति यसको बारेमा चाहिँ विश्लेषणात्मक उत्तर लेखेर अनि यी दुईटाका बिचमा तपाईँले फरक लेखिदिनुहोस् बस है। अब त्यसपछि छैटौँ नम्बरको क्वेसन छ, सार्वजनिक विकास निर्माणमा सार्वजनिक निकायले खरिद गर्दा अपनाउनु पर्ने विधि प्रक्रियाबारे छोटो उल्लेख गर्दै सार्वजनिक खरिद प्रक्रियामा देखिएका व्यवहारिक समस्या र समाधानका लागि के कस्ता उपायहरू अवलम्बन गर्न सके सार्वजनिक खरिद प्रक्रियालाई समय सापेक्ष उपलब्धिमूलक बनाउन सकिएला लेख्नुहोस्। यो पनि सार्वजनिक खरिदभित्र रहेर हामीले चाहिँ उल्लेख गर्ने हो, जुन खरिद ऐन 2063 को कुरालाई टेकेर लेख्नु पर्यो। ओके, त्यसपछि अर्को छ, यो त सिम्पल छ, लेखा प्रणाली भनेको के हो, नेपालको वर्तमान लेखा प्रणालीका कमजोरी तथा सुधारका लागि व्यवहारिक सुझाव दिनुहोस् भनेर यसले एउटा खण्ड माग्यो, एउटा चाहिँ वर्तमानका कमजोरी अनि सुधार तीन खण्डमा विभाजन गरेर लेख्न सकिन्छ। अर्को वित्तीय उत्तरदायित्व र वित्तीय अनुशासन हराउँदै जानुले, पहिला वित्तीय उत्तरदायित्व हामी माथि पनि भनेको छौँ, तपाईँ माथि पढेको कुरा कतिपय तल चाहिँ इन्टरलिङ्क गर्न मिल्छ, त्यही कुरा सम्झिनु भने वित्तीय उत्तरदायित्व र वित्तीय अनुशासन हराउँदै जानुले प्रत्येक वर्ष बेरोजगारको अङ्क बढ्दैछ। जस्तो तपाईँले अहिले यो परीक्षा दिनुहुन्छ भने अहिले तपाईँले के गर्नु पऱ्यो भन्दा मैले लेटेस्ट प्रतिवेदन हेर्नु पऱ्यो। अहिले मैले भनेको महालेखा परीक्षक कार्यालयको 61औँ प्रतिवेदन आएको छ, जस्तो गत वर्ष दिनेले अगाडि भनेपछि नयाँ नयाँ रिपोर्टहरू चाहिँ हेर्नुपर्छ र तपाईँको डेटा राख्दा र त्यसले भनेका कुरा लेख्दा प्रत्येक पनि जहिले पनि पछिल्लो चाहिँ प्रतिवेदन पछिल्लो डेटा चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ। अनि त्यसपछि यस्तो अवस्थामा लेखा परीक्षणको सैद्धान्तिक पक्षलाई उजागर गर्दै बेरोजु कम गर्न अवलम्बन गर्नुपर्ने उपायहरू के हुन सक्छन् व्यवहारिक सुझाव दिनुहोस् भनेर तपाईँले त्यो अघि देखिएका समस्यालाई सुझावको रूपमा हामीले कुन कुन तरिकाले कुन कुन पक्षमा सुधार गर्दाखेरि यो बेरोजु कम हुन्छ भन्ने कुराहरू चाहिँ यहाँ लेख्नुपर्छ। ओके, त्यो लेख्नु पर्यो। 9 नम्बरमा सङ्घ, प्रदेश र स्थानीय तहमा सरकारी सेवा सञ्चालन सम्बन्धी नीतिगत व्यवस्था र क्षेत्राधिकार के छन् स्पष्ट गर्नुहोस्। यो भनेको यो सिम्पल हो, तर तपाईँले सार्वजनिक सेवा बुझ्नुपर्छ। त्यो भनेको हाम्रो संविधानले, हाम्रो चाहिँ विभिन्न कानुनहरूले, हाम्रो चाहिँ कार्यविस्तृतीकरणहरूले त्यसरी चाहिँ उल्लेख गरेको छ, जुन कुरा चाहिँ लेख्नुपर्छ। ओके, त्यसपछि हामी 10औँ नम्बरको क्वेसन छ, संसद निर्वाचित जनप्रतिनिधिमूलक संस्था हो। यो तपाईँले कोही न कोही टाउका लेख्न पनि मिल्यो। संसद भन्ने बित्तिकै एउटा हेर्नुहोस् त, संसदीय समिति संसदको अभिन्न अङ्ग हुन्। नेपालको शासकीय व्यवस्थामा संवैधानिक निकाय र संसदीय समिति बीचको अन्तर्सम्बन्ध कस्तो रहेको छ, अहिलेको कस्तो छ भन्न खोजेको। समय समयमा देखिने संसद र संवैधानिक निकाय बीच देखा पर्ने द्वन्द्वात्मक र व्यवहारिक कारणहरूको खोजी गर्नुहोस् भने किन द्वन्द्व, कहिले हामी तपाईँले देख्नुहुन्छ नि संवैधानिक अख्तियार र संसदका समितिहरूको बीचको द्वन्द्व देखिरहेका हुन्छन्, उसले अर्कालाई गाली गरेर आउँछ, उसले उल्टा किन हो त यो, त्यसको जडको पत्ता लगाउने। त्यो भनेको तपाईँले रिपोर्टहरू पढिसकेपछि अनि त्यसपछि त्यसलाई हामीले अध्ययन गरिसकेपछि विश्लेषणात्मक उत्तर दिनुपर्छ र त्यो दिइसकेपछि त्यसलाई न्यूनीकरण गर्न के गर्नुपर्छ भन्ने। ल, अब यदि क्वेसन हेरिसकेपछि करिब करिब अलिकति तपाईँको माइन्ड सेट भयो होला। अब हामी जान्छौँ। अब एउटा कुरा बुझ्नुहोस् कि चौथो पेपर पढ्ने साथीहरूले यो तपाईँले देख्नु भएको छैन, मैले स्क्रिन अलिक ठुलो बनाउँछु है, देख्नु भएको छैन कसैले चाहिँ यसो च्याटमा लेख्नु होला, यो कतिको ठुलो त्यतिको चाहिँ क्लियर छ कि छैन, अथवा यहाँभन्दा चाहिँ बोर्ड अलिक ठुलो बनाउनुपर्छ भन्नु होला है।
देखिरहेको अलिक ठुलो बनाइदिउँ। ओके, अलिक ठुलो हुनुभएको छ, त्यति भएर बनाउनुपर्छ जस्तो लाग्छ। ल ओके, ल यति भयो भने तपाईँको स्क्रिन आफ्नो साथमा पनि गर्न सक्नुहुन्छ, किनकि पेज आउँछ। अब पहिलो क्वेसन हेरौँ, यो चौथो पेपर मैले यहाँ के भन्दै थिएँ भने चौथो पेपर भनेको यहाँको सेकेन्ड र थर्डको मिक्स हो। यसमा तपाईँले हेर्नुहोस् त, आर्थिकको कुरो पनि समेटेर लेख्न सक्नुहुन्छ, प्रशासनिक कुरो पनि समेटेर लेख्न सक्नुहुन्छ, विकासको कुरो पनि समेटेर लेख्न सक्नुहुन्छ होइन। अनि त्यो सँगसँगै हाम्रो चाहिँ पोलिसीको कुरा, अनि त्यो सँगसँगै हाम्रो कानुनी प्रक्रियाको कुरा। त्यसमा तपाईँले सेकेन्ड र थर्डको चाहिँ मिक्स चाहिँ फोर्थ पेपर हो। अनि यसमा चाहिँ अलिक बढी चाहिँ हामी कुन कुरालाई चाहिँ फाइन्ड आउट गरेर लेख्न सक्नुपर्छ त भन्दाखेरि अलिक बढी चाहिँ यो इकोनोमिक पाटोबाट र अनि एडमिनिस्ट्रेटिभ पाटोबाट, जस्तो सेवा प्रवाहको पाटोबाट अलिकति जोडेर लेख्न सकिने, अनि वित्तीय क्षेत्रबाट, अनि त्यो सेवा प्रवाह सँगसँगै पोलिसीको कुरा, जस्तो संसदीय प्रक्रियाको कुरा अन्यत्र हामीले पढ्नु पर्दैन सेकेन्ड र चाहिँ थर्डमा, तर फोर्थमा छ भने त यो मिक्स हो। तपाईँले राम्रोसँग यसको चाहिँ अलिक चाहिँ व्यवहारिक अलिकति हाम्रो चाहिँ सार्वजनिक प्रशासनमा यो काम गर्दाखेरि सहज हुने विषयवस्तुसँग सम्बन्धित विषयहरू यसमा चाहिँ उल्लेख गरेको छ। त्यसरी हेर्दाखेरि सजिलो हुन्छ। ल ओके, पहिलो क्वेसन हेरौँ है त। सङ्घीयताको सफलता नै यो राजनीतिक प्रशासनिक आर्थिक पुनर्संरचना सहितको कार्यान्वयन हो। सङ्घ प्रदेश र स्थानीय तह गरी तीन तहका सरकारको राजनीतिक प्रशासनिक र आर्थिक अन्तर्सम्बन्ध कस्तो छ, नेपालको संवैधानिक व्यवस्थालाई टेकेर लेख्नुहोस् भन्ने 10 छ। अब यसलाई तपाईँले अलिकति यो यहाँनिर हेर्दाखेरि हामी यसलाई के हेर्छौँ त भन्दा अलिक संविधानको पाटोबाट हेर्छौँ। संविधानको पाटोबाट हेर्दाखेरि हामीले यसलाई चाहिँ के हेर्नु पर्यो त भन्दा संविधानले के भन्छ त यसलाई? नेपालको संविधान 2072 बमोजिम नेपालको मूल संरचना सङ्घ प्रदेश र स्थानीय तह गरी तीन तहको रहेको छ। यी तीन सरकारको राज्य शक्तिको प्रयोग सहकारिता सहअस्तित्व र समन्वयमा आधारित छ भनेर यहाँ संविधानको कुनै 200 धारा 32 लेख्दा पनि हुन्छ है। तर लेख्दा बढी नम्बर आउने नलेख्दा नआउने भन्ने होइन, तर त्यो लेखिदिनु भने पनि बेटर छ। अनि नेपालको सङ्घीयता स्वशासन र साझेदारीमा शासनका आधारहरूमा सञ्चालित रहेको छ। सङ्घ प्रदेश र स्थानीय तहबीच रहेको बहुआयामिक अन्तर्सम्बन्धलाई निम्नानुसार व्याख्या गर्न सकिन्छ। अलिकति यो भाषा आयो, यो स्टार्टिङ हो, हामीलाई खास चाहिँ सोधेको त्यही थियो तलका विषयहरू बढी थिए होइन, पुनर्संरचना कानुन हो, सङ्घ प्रदेश राजनीतिक अन्तर्सम्बन्ध कस्तो छ भनेको थियो। तर त्यति लेख्दाखेरि अलिकति विषयवस्तुको उठान भयो नि त होइन। हो, त्यसरी विषयवस्तुको उठान भइसकेपछि यो सजिलो भयो लेख्नलाई। यो कुरा चाहिँ हाम्रो संविधानको प्रतिमा लेखेको छ, संविधानको धारा 232 मा। ओके, यसमा अलिक ठुलो भन्नुमा अलिक ठुलो आएन यहाँ, त्यताबाट मिलेन केही पर्नु चाहिँ।
सर ठिक छ सर, यो सम्बन्धित मान्छेले त्यसलाई स्क्रिन जुम गर्न मिल्ने सुविधा ठिक छ होइन?
ल ल ओके सर, यति भएपछि ठिक छ होला।
भइरहेको छ। ठिक छ, ठिक छ सर।
ओके ल, अब हेर्नुहोस् यो मैले स्टार्टिङ कुनै पनि विषयवस्तुको तपाईँले दुई लाइन स्टार्ट गरेर तलको हाम्रो विषयवस्तुलाई ब्रेकडाउन गरेर लेख्नु भने अरूको भन्दा बेटर हुन्छ। ल, अब त्यति भनिसकेपछि हामी कहाँ जाउँ त भन्दाखेरि हामीलाई यहाँ जुन राजनीति छ यसलाई चाहिँ 1 2 3 अथवा क ख ग त्यसरी चाहिँ हामीले अन्तर्सम्बन्ध देखाइदिउँ। पहिला चाहिँ राजनीतिक अन्तर्सम्बन्ध के हो त? किन हामीलाई संवैधानिक व्यवस्था अनुसार भनेको नि प्रश्न, यहाँ प्रश्न चाहिँ ख्याल गर्नु पर्यो। प्रश्नले हाम्रो के भनेको छ भन्दा राजनीतिक अन्तर्सम्बन्ध भनेको सङ्घले संविधानको अनुसूची 5, प्रदेशले अनुसूची 6, स्थानीय तहले अनुसूची 8 बमोजिम, एकल तथा सङ्घ र प्रदेशले अनुसूची 7 र सङ्घ प्रदेश र स्थानीय तहले अनुसूची 9 बमोजिम साझा अधिकारहरू प्रयोग गर्ने। यो प्रयोग गर्दा नै एक अर्का बीचको चाहिँ समन्वयात्मक तरिकाले गर्नुपर्छ, जुन एक्ला एक्लै गरियो भने भोलि विकासमा, सेवा प्रवाहमा र राजस्व सङ्कलनमा समेत कमजोरी हुन्छ। त्यस कारणले अन्तर्सम्बन्ध संविधानले यो कुरा भन्ने हो। अनि दोस्रो भनेको यसको के छ भन्दा कानुन निर्माण गर्दा स्थानीय तहले सङ्घ र प्रदेशसँग तथा प्रदेशले सङ्घसँग बाजिन नहुने गरेर बनाउने भन्यो। यो फेरि संविधान सँगसँगै यसले के कुरा गर्यो भन्दा कानुन बनाउँदा नै तीन तहका बीचमा चाहिँ अन्तर्सम्बन्ध हुने भनेर संविधानले नै उल्लेख गर्यो। जुन हामीले चाहिँ कानुन बनाउँछौँ अथवा निजामती सेवा ऐन बनाउँदाखेरि होला होइन, अथवा चाहिँ राष्ट्रिय लक्ष्य प्राप्त गर्दा योजना बनाउँदाखेरि होला, त्यस्ता कुराहरूमा। त्यसै गरेर अर्को नेपाल सरकारले राष्ट्रिय महत्त्वका विषयमा र प्रदेशहरूबीच समन्वय गर्ने विषयमा प्रदेश मन्त्री परिषदलाई निर्देशन दिन सक्नेछ। जस्तो दिन्छ नि, सङ्घले प्रदेशलाई निर्देशन दिन सक्छ, प्रदेशले आफू अन्तर्गतका स्थानीय तहलाई चाहिँ निर्देशन दिन सक्छन्। त्यस्तै राष्ट्रिय सभाको निर्वाचन मण्डलमा स्थानीय तहका प्रमुख उपप्रमुख प्रदेश सभाका सदस्य रहने संविधानले नै गरेको छ। जस्तो किन भन्नु होला भन्दा राष्ट्रिय सभा भनेको त हामीले चाहिँ केन्द्रमा भएको भन्यौँ, तर त्यहाँ निर्वाचन गर्नेको प्रतिनिधि को हुन्छ भन्दा प्रदेशका चाहिँ सांसदहरू हुन्छन्, स्थानीय तहका मेयर र उपमेयर, अध्यक्ष र उपाध्यक्ष हुन्छन्। भनेपछि इन्टरलिङ्क भयो कि भएन हेर्नुहोस् त अन्तर्सम्बन्ध हो, यसरी अन्तर्सम्बन्ध भयो। त्यस्तै प्रधानमन्त्री तथा सङ्घीय मन्त्रीहरू र मुख्यमन्त्रीहरू समावेश अन्तर प्रदेश परिषद छ। फेरि हाम्रो अन्तर प्रदेश परिषद पनि छ, राष्ट्रिय समन्वय परिषद पनि छ। राष्ट्रिय समन्वय परिषदमा प्रधानमन्त्री चेयर गर्छ होइन, त्यसमा प्रदेशको चाहिँ मुख्यमन्त्रीहरू रहन्छन्, स्थानीयकोहरू पनि त्यसमा चाहिँ के हुन्छ त भन्दाखेरि प्रतिनिधित्व प्रदेश अनुसार प्रतिनिधित्व हुने गरेर हुन्छन्। त्यसै गरेर प्रदेशभित्रको फेरि प्रदेशको मुख्यमन्त्रीको अध्यक्षतामा फेरि अन्तर प्रदेश परिषद भन्ने छ, त्यहाँ फेरि त्यस प्रदेश अन्तर्गतका पालिकाका मेयर अथवा अध्यक्षको प्रतिनिधित्व हुने गरेर त्यसरी चाहिँ संयोजन गरिएको छ। यसरी प्रदेश विघटन भएन सङ्घीय शासन लागू हुनेछ भनेर संविधानले भनेको छ। भनेको भोलि कुनै पनि प्रदेशमा केही गर्न सकेन भने त्यहाँ चाहिँ शासन कसले गर्ने त त्यस्तो अवस्था भन्दा सङ्घीय सरकारले चाहिँ त्यसलाई चाहिँ गभर्न गर्नेछ। प्रदेश तथा गाउँपालिका र नगरपालिका बीच कुनै विवाद भएमा प्रदेश सभाले गर्नेछ, त्यो आफू अन्तर्गत भएका पालिकाको विवाद त्यहाँको प्रदेशले गर्ने हो नि त। यो भनेको हाम्रो के हो त भन्दा राजनीतिक अन्तर्सम्बन्ध। राजनीतिको अर्थ यहाँले के बुझ्नु होला भने एज अ पोलिसी एन्ड गभर्नेन्सको काम चाहिँ पोलिटिसियनको। त्यसमा पोलिटिसियनले गर्ने काम भनेको राजनीतिक अन्तर्सम्बन्ध शासकीय व्यवस्थाको सञ्चालन गर्ने सन्दर्भमा नीति बनाउने, कानुन बनाउने र त्यसको पोलिटिकल बडीहरू मार्फत सङ्घ प्रदेश र स्थानीय तहलाई जोड्ने काम गर्छ। त्यो नेपालको संविधानले यी तिनटाहरूका बीचमा अन्तर्सम्बन्ध कायम गरेको छ भन्न पर्यो। यति लेखियो, लेख्न अझै धेरै पनि सकिन्छ, तर हामीलाई दिएको प्रश्नलाई समयअनुसार सम्बोधन गर्दा यहाँभन्दा बढी लेख्न सकिँदैन। ओके, दोस्रो आर्थिक अन्तर्सम्बन्ध के छ? सङ्घ प्रदेश र स्थानीय तहले आफ्नो अधिकारको क्षेत्र कर लगाउन राजस्व उठाउन सक्ने, यो पनि संविधानको अनुसूचीमै छ, त्यसमा विभाजित अधिकारहरूमध्ये। अनि नेपाल सरकारले सङ्कलन गरेको राजस्व सङ्घ प्रदेश र स्थानीय तहबीच न्यायोचित रूपमा वितरण र व्यवस्था मिलाउनु कसरी भन्नु गत वर्ष आएको एउटा क्वेसन थियो, धेरै साथीहरू झुकिएर त्यसमा चाहिँ राम्रो भएन भन्ने सुनाउनु भएको थियो। यो भनेको कसरी जस्तो सङ्घले राजस्व उठाउँछ, भन्सार राजस्व सङ्घले सङ्घको हुन्छ, भ्याट सङ्घको हुन्छ, अन्तशुल्क हुन्छ भनेपछि त्यसलाई चाहिँ अनि समानीकरण अनुदान मार्फत, वित्तीय हस्तान्तरण मार्फत सङ्घले फेरि प्रदेश र स्थानीयलाई दिन्छ नि हामीलाई आर्थिक अनुदानहरू हो। र त्यसले पनि के गर्यो त भन्दाखेरि आर्थिक अन्तर्सम्बन्ध कायम गर्यो। त्यस्तै गरेर अर्को राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसमा सूत्रको आधारमा राजस्व बाँड्न, सूत्र भनेको कुन चाहिँ सूत्र छ त भन्दा जस्तो प्रदेशले पाउने सूत्रको आधारमा पाउँछ, स्थानीयले सूत्रको आधारमा पाउँछ, त्यो भनेको समानीकरण अनुदानको सन्दर्भमा। हेर्नुहोस् त, जनसङ्ख्याको आधारमा, भूगोलको आधारमा, होइन, त्यहाँको विकासको आधारमा, मानव सूचकाङ्कको आधारमा, पूर्वाधारको आधारमा जस्तो सङ्घीय सरकारले प्रदेश र स्थानीयलाई, फेरि प्रदेशले आफू अन्तर्गतका स्थानीय तहलाई बाँड्छ, जसको चाहिँ सिफारिस कसले गर्छ? प्राकृतिक स्रोत तथा वित्त आयोग, जुन संवैधानिक आयोगले गर्छ। यसरी गरेको हुन्छ। अर्को सङ्घले प्रदेशलाई तथा प्रदेश प्रदेशलाई निम्न बमोजिमको अनुदान, मैले भनेकै सङ्घीय सामान्यकरण अनुदान, सशर्त अनुदान, समपूरक अनुदान, विशेष अनुदान, यी चार किसिमका अनुदान सङ्घले जसरी प्रदेश र स्थानीयलाई दिन्छ त्यस्तै गरेर प्रदेशले पनि आफू अन्तर्गतका स्थानीय तहलाई विभाजन गर्छ। अन्तर सम्बन्ध भयो कि भएन हेर्नुहोस् त, रासोमा अन्तर सम्बन्ध भयो, आर्थिक अधिकारमा अन्तर सम्बन्ध भयो। अर्को स्थानीय तहका पदाधिकारीहरूको सेवा सुविधा प्रदेश कानुनले तोके बमोजिम हुन्छ, त्यहाँका जनप्रतिनिधिको सेवा सुविधा आफैले गर्न पाउँदैन, प्रदेशले गराइदिन्छ। भनेपछि प्रदेश र स्थानीय तह बिचको चाहिँ के भयो भन्दा आर्थिक क्रियाकलापमा चाहिँ अन्तर सम्बन्ध भयो। त्यस्तै गरी प्रदेश र स्थानीयले लिने आन्तरिक ऋणको सिफारिस पनि सङ्घीय सरकारले जान्छ। हाम्रो संविधान अनुसार के छ भन्दा स्थानीयले ऋण लिन पाउँछ, प्रदेशले ऋण लिन पाउँछ, तर सङ्घीय सरकारको अनुमति र स्वीकृति बिना चाहिँ ऋण लिन पाइँदैन। हो, त्यसरी चाहिँ ऋणमा अन्तर सम्बन्ध छ, अनुदानमा अन्तर सम्बन्ध छ, रासोमा छ र त्यसको वितरणमा र त्यसको प्रयोगमा अन्तर सम्बन्ध छ भनेर भन्नु पर्यो। दोस्रो, अब तेस्रो हाम्रो के थियो त भन्दा प्रशासनिक अन्तर सम्बन्ध थियो। ओके, अब तेस्रोमा हाम्रो प्रशासनिक अन्तर सम्बन्ध के छ भन्दा सरकारी सेवामा रहेका कर्मचारी सङ्घ, प्रदेश र स्थानीय तहमा समायोजन गरिएको। अब अहिले तपाईँले हेर्नु भने भोलि तपाईँ पास भएर अहिले सङ्घको अफिसर गर्दै हुनुहुन्छ, भोलि तपाईँ पास भएर स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृतको रूपमा चाहिँ जानुभयो भने तपाईँ कसको कर्मचारी? सङ्घको। काम कहाँ गर्नुहुन्छ? स्थानीयमा। भोलि कहाँ जानु होला? प्रदेशमा। भनेपछि प्रशासनिक अन्तर सम्बन्ध भयो कि भएन त्यहाँ हेर्नुहोस् त, एउटाको कर्मचारी अन्तर नभइकन कामै हुँदो रहेछ त। भनेपछि त्यसलाई हामी चाहिँ के भन्छौँ? प्रशासनिक अन्तर सम्बन्ध, जुन कर्मचारी समायोजन ऐन अनि नेपालको संविधान र नेपालको के भन्छ समायोजन ऐन र त्यसपछि संविधानको पनि धारा 300 के भन्छ 2 ले पनि कर्मचारी समायोजनको व्यवस्था गरेको छ। हो, यसरी अन्तर सम्बन्ध छ भन्नु पर्यो। त्यस्तै कर्मचारी समायोजन ऐन बमोजिम स्थानीय र प्रदेशमा कर्मचारी त्यहाँका सङ्घमा आउन सक्ने भयो भने तिनै गएर आउन सक्ने भयो होइन समायोजन भएका। अनि प्रदेश स्थानीय तहबाट निश्चित सङ्ख्यामा कर्मचारी सङ्घमा आउन सक्ने, प्रदेशमा प्रदेश सचिव कस्तो हुन्छ? सङ्घै हुन्छ। सङ्घमा प्रमुख प्रशासकीय अधिकृत सङ्घबाट आउने होइन। अनि त्यसो स्थानीयमा भनेको यहाँ प्रदेशमा प्रदेश सचिव, स्थानीयमा प्रमुख प्रशासक यहाँ स्थानीयमा हुनुपर्ने, उसको भए चाहिँ सङ्घको भन्छ यहाँ स्थानीयमा। ओके, स्थानीयमा प्रमुख प्रशासकीय अधिकृत सङ्घबाट आउने हो। त्यस्तै प्रदेश स्थानीय तहमा नियुक्त कर्मचारीलाई सङ्घीय स्रोतबाट तलब भत्ताको सुविधाको सुनिश्चित हुने, उसले जति तलब खाएको छ उसको त्यही तलब चाहिँ तल जान्छ, तर तलब कसले दिन्छ? भोलि प्रमुख प्रशासकीय अधिकृतको तलब नेपाल सरकारको अधिकृत सरकारको हुन्छ, त्यो तलब फेरि तपाईँ जुन स्थानीय तहमा खटिनु त्यहीँबाट आउने हो। भनेपछि अन्तर सम्बन्ध भएको भएन। भनेको प्रशासनिक रूपमा कर्मचारीको व्यवस्थापन, कर्मचारीको सेवा सुविधा, कर्मचारीले गर्ने काम हो, त्यसरी चाहिँ प्रशासनिक अन्तर सम्बन्ध चाहिँ छ भनेर भन्नु पर्यो। त्यस्तै प्रदेशभित्रका स्थानीय तहमा कर्मचारीको सरुवा सम्बन्धी तहको सिफारिस प्रदेश सभाले गर्ने, जस्तो एउटा प्रदेश अर्को भोलि कानुन बन्दाखेरि हाम्रो संविधानले जुन ग्यारेन्टी गरेको छ, भोलि भन्दाखेरि प्रदेशभित्रका कर्मचारीहरू त्यो प्रदेशभित्रको स्थानीय तहमा सञ्चालन गर्ने अधिकार चाहिँ प्रदेशले बनाउन सक्ने भनेको छ। अब हाम्रो अहिले सङ्घीय निजामती सेवा ऐन नआएको हुनाले कतिपय चाहिँ प्रदेशले आएको निजामती सेवा ऐन बनाएको हुनाले त्यसमा केही दुविधा चाहिँ छ, तर भोलि चाहिँ आयो भने त्यो बनाउन सक्ने के हो भन्दा आफ्नो प्रदेशभित्रका कर्मचारीहरूलाई त्यहाँ चाहिँ लान सक्ने व्यवस्था चाहिँ गर्न सक्छ। त्यस्तै नेपाल सरकारले स्थानीय तहबाट तलब खाने गरी काजमा खटाउन सक्ने, भोलि कुनै पनि कर्मचारीको काजमा खटाउन सक्छ। गाउँपालिका नगरपालिका कर्मचारीले कार्यालय सम्बन्धी व्यवस्थापन प्रदेश कानुन बमोजिम हुनेछ भनेपछि यसरी यो गरिएको छ। ल हेर्नुहोस् त, 10 मार्क्समा कति लेख्न सक्नुहुन्छ होला? यो 1 पेज होला, यो चाहिँ करिब करिब 2 पेज होला, यो 2.5 पेज त्यहाँबाट लेख्न सक्नुहुन्न। अब अलिकति निष्कर्ष लेखिदिनुहोस्, निष्कर्ष त लेख्नै पर्यो, यहाँनिर के निष्कर्ष लेख्नु पर्ला? निष्कर्ष। ओके, यदि तपाईँले त्यो गरेपछि प्रश्नले तिनवटा कुराको मागेको थियो। अब निष्कर्ष हामी यसमा के लेख्न सक्छौँ त भन्दा सङ्घीयताको सबलता भनेकै तीन तह बीचको सरकारको समन्वयात्मक सहकार्य र सह अस्तित्वमा आधारित शासकीय व्यवस्थाको सुदृढीकरण गर्नु हो। नेपालको संविधान अनुसार तिनै तहका सरकारले आर्थिक, प्रशासनिक र राजनीतिक अन्तर सम्बन्धलाई व्यवहारिक रूपमा समन्वयात्मक रूपमा कार्य गर्नु नै सङ्घीयताको सबलता हो। बस त्यति गरेर टुङ्गाइदिनुहोस् भनेपछि यो प्रश्नको उत्तर पनि क्लियर भयो। अब हामी दोस्रो 10वटा मध्ये चाहिँ दोस्रो प्रश्नमा जाउँ है। केही कमेन्ट छ भने यहाँले चाहिँ पछि च्याट बक्समा लेख्नु होला, म हेर्छु। अब यहाँनिर दोस्रो प्रश्न, राजनीतिक नेतृत्व र कर्मचारी तन्त्रमा कमजोर हुँदै गएको आचरण र अनुशासनले समग्र प्रशासन संयन्त्रप्रति नै नागरिकको विश्वास हराउँदै गएको छ। यो भनेको चित्रण हो, भएको अवस्था, यसको उत्तर खोजिरहनु पर्दैन। यस्तो अवस्थामा सार्वजनिक प्रशासनमा आचरण र अनुशासनको औचित्यमाथि प्रकाश पार्नुहोस्। आचरण र अनुशासनलाई प्रभाव पार्ने तत्त्व, आचरण र अनुशासनका लागि नेपालमा भएको कानुनी व्यवस्था के के छन्, के के यसमा आचरण र अनुशासनलाई चाहिँ हाम्रो कानुनले चाहिँ लिपिबद्ध गरेको छ अथवा कानुनले कोड गरेको छ। साथै नागरिकको विश्वास आर्जन गरी आचरण र अनुशासनलाई प्रभावकारी बनाउन अब के गर्नु पर्ला? तपाईँ एउटा कुरा यहाँ बुझ्नुहोस् कि अनुशासन र आचरणको पहिला परिभाषा चाहिँ बुझ्नुहोस्। त्यो बुझ्नु भने दुई लाइनमा लेख्ने, यसको आचरण भनेको यो, अनुशासन भनेको यो भनेर लेख्ने भने होइन। त्यसलाई कन्सेप्ट क्लियर गर्नको निम्ति आचरण भनेको कुनै पनि कर्मचारीको मनोवृत्ति, भावना, उसले देखाउने व्यवहार, उसले प्रस्तुत गर्ने चाहिँ क्रियाकलाप चाहिँ आचरण हो। हेर्नुहोस् है, अनुशासन भनेको के हो भने कुनै पनि कर्मचारीले सङ्गठनमा आबद्ध भइसकेपछि सङ्गठनको नियम कानुनको पालना गर्नको निम्ति लगाइएको बन्देज चाहिँ त्यो चाहिँ अनुशासन हो। जस्तै 10 बजे आउनुपर्ने मान्छे 11 बजे अनुशासनमा बसेन, त्यसलाई त अनुशासन भोलि चाहिँ गैरपट्टि गर्नेदेखि लिएर हाम्रो ग्रेड रोकादेखि लिएर विभिन्न किसिमका कानुनी उपचार गर्न सकिन्छ नि। हो, त्यो गर्नु चाहिँ अनुशासनमा ल्याउनको निम्ति गरिने चाहिँ दण्डात्मक व्यवस्था हो। तर आचरण सुधार्न चाहिँ बहुत गाह्रो छ। फेरि आचरण भनेको के? कोही हेल्प डेस्कमा बसेको छ, फ्रन्ट लाइनमा बसेर काम गरेको छ, बोली नै रुखो छ अथवा बोल्दा नै त्यो के भन्छ त्यो पैसा लाग्ने गरेर प्रस्तुत हुन्छ भनिन्छ नि, उसको बोली नै रुखो छ, बोल्नै राम्ररी जान्दैन, त्यही शब्दलाई मिलाएर जान्दैन भनेपछि त्यो गरेन भनेर कोही उजुरी बाजुरी गर्ने, उसलाई सेवाबाट चाहिँ अथवा चाहिँ कुनै चाहिँ नैसियत दिने त गर्न सकिन्न। त्यस कारण आचरण भनेको व्यक्तिले आफै व्यवहार, आफै गर्ने क्रियाकलाप, उसको चाहिँ प्रोफेसनलिजम बाट चाहिँ सुध्रिने कुरा हो है। हो, त्यस कारण चाहिँ हामीले यसका निम्ति गर्नको निम्ति यो ऊ छ नि त, राजनीति गर्नु भनेको छ, तर ट्रेड युनियनको नाममा चाहिँ पार्टीको झन्डा बोक्दै हिँडेको छ, त्यो आचरण भएन राम्रो, नैतिकता भएन, इमान्दारिता भएन, निष्ठा भएन, त्यो चाहिँ आचरण हो। हो, त्यस्ताका सन्दर्भमा हाम्रो निजामती सेवा ऐनको तपाईँले हेर्नु भने दफा 41 देखि 56 सम्म निजामती कर्मचारीका सन्दर्भमा यो आचरण र अनुशासनको बारेमा मजाले उल्लेख गरेको छ, त्यो राम्रोसँग हेर्नु होला। ओके, अब त्यसका निम्ति हामीले यहाँ मैले के भने त अलिकति यहाँ आचरण र अनुशासनको दुई लाइन यहाँनिर चाहिँ लेखेँ। तपाईँले के भन्नु भने यहाँ माथि लेख्न पनि सकिन्छ, निजामती कर्मचारी भनेको सार्वजनिक प्रशासन सञ्चालनको नियो हो अथवा केन्द्रबिन्दु हो, जुन निजामती सेवाका कर्मचारीहरू आचरण र अनुशासनमा शुद्धता हुँदा समग्र सार्वजनिक सेवा र सार्वजनिक प्रशासनमा नै मार्गदर्शन हुने गर्दछ भनेर त्यसरी थोरै टाइटल लेखेर अथवा त्यो दुई लाइन लेखेर यो लेखे पनि हुन्छ। होइन भने यसरी आचरण र अनुशासन शब्दावलीसँग सँगसँगै प्रयोग भएको पाइन्छ। यो भनेको छुट्टै फरक होइन, सँगसँगै आउने हुन्। आचरणले कर्मचारीले गर्न हुने र नहुने व्यवहारात्मक नियमलाई जनाउँछ भने अनुशासनले तोकिएको काम नगर्ने कर्मचारीलाई सजाय प्रक्रियाको बारेमा वर्णन गरेको पाइन्छ। मैले भने नि त्यही नै हो। अब तपाईँले अलिकति यहाँ किन निजामती कर्मचारी अथवा कर्मचारी तन्त्र सोध्यो भने अलिकति राखिए पनि हुन्छ। नेपालको निजामती कर्मचारीको सन्दर्भमा निजामती सेवा ऐनको दफा 41 देखि 56 सम्म कर्मचारीलाई आचरण र अनुशासनप्रति प्रतिबद्ध बनाउन त्यस्तो व्यवस्था गरेको छ भनेर टक्क लेखिदिनु, सबैले पढेछ भन्ने हुन्छ, क्लियर हुन्छ।
अब त्यसपछि हामी के भन्दा आचरण कर्मचारीको दृष्टि र व्यवहार। मैले भने म कस्तो बोल्छु, म कसरी प्रस्तुत हुन्छु, मैले बोल्ने भाषा कस्तो हुन्छ, होइन, मैले प्रयोग गर्ने शब्दको संयोजन कस्तो हुन्छ भन्ने कुरा त मेरो त व्यवहारिक कुरो हो नि त। त्यो मेरो चाहिँ आचरणमा चाहिँ भर पर्छ, होइन। जुन कर्मचारीको कार्यालय बिदाको समयमा समेत प्रभावकारी हुन्छ, कसैले त्यो मान्छे त खत्तम छ, त्यो बोल्नै जान्दैन, उसँग नलेज होला तर प्रस्तुत गर्नै जान्दैन, त्यो आचरण भएन। त्यस्तै अनुशासन अन्तर्गत तोकिएको व्यवहार नगरेको अवस्थामा गरिने सजाय र तिनका प्रक्रिया प्रदर्शन। बस यति भनेपछि यति बुझेछ भन्ने हुन्छ। अब आचरण अनुशासनको सार्वजनिक प्रशासनमा महत्त्व भने औचित्य भनेको नि, औचित्य भनेकै महत्त्व हो। तपाईँलाई औचित्य भन्नु, यसको सान्दर्भिकता भन्नु, यसको महत्त्व भन्नु, यसको आवश्यकता भन्नु, यसको उपयोगिता भन्नु, विषय फरक होइन, एउटै हो। त्यसकारण अब के भन्ने भन्दा आचरण अनुशासनको सार्वजनिक प्रशासनमा महत्त्व, कर्मचारीको व्यवहारको उचित नियन्त्रण गर्न, कर्मचारीलाई काममा व्यवहारिक बनाउन चाहिँ आचरण अनुशासन चाहिन्छ भन्नु पर्यो, होइन। अर्को सङ्गठनात्मक कार्य सम्पादन वृद्धि गर्न, तपाईँले काम गरिरहनुहुन्छ, तपाईँले गरेको कामको सम्पादित कामको वृद्धि गर्न। अर्को नियमितता, लगनशीलता र इमान्दारिताको विकास गर्न, त्यो पनि हो, किन काममा नियमितता पनि जानु पर्यो, कामप्रतिको लगनशीलता हो, कामप्रतिको नैतिक इमान्दारिता हो, त्यो गर्न, खराब कार्यको नियन्त्रण गर्न। तपाईँ खराब काम गर्नुहोस् भने त अनुशासनमा बसेर उसलाई चाहिँ दण्डात्मक गरेर होला। सङ्गठनलाई लक्ष्य उन्मुख बनाउन, सङ्गठनको निश्चित चाहिँ के हुन्छ, टाइम फ्रेम हुन्छ, सङ्गठनको निश्चित उद्देश्य हुन्छ, सङ्गठनका निश्चित कार्य ढाँचा हुन्छन्, त्यसलाई पुरा गर्न पनि यसको औचित्य छ। अर्को व्यक्तिगत व्यवहारमा समेत सुधार्ने, कोही व्यक्तिलाई आचरण अनुसार राम्रो पनि हुन्छ नि, घरमा बसिरहेर कहीँ हल्ला गएको मान्छे जागिर गर्न लागेपछि अलिक सुध्रेको पनि हुनसक्छ, भनेपछि त्यो पनि त उसलाई त्यो कामले चाहिँ त्यो आचरण अनुशासनमा एउटा चाहिँ टाइम फ्रेमभित्र, एउटा समयभित्र अथवा एउटा कार्यालयले दिएको मापदण्डभित्र बाँधिसकेपछि उसका सोसल लाइफहरू पनि कतिपय चेन्ज भइरहेका हुन्छन्, हो किन भन्नुहोस् त, हो त्यसरी। त्यस कारण आचरण अनुशासनलाई सुधार गर्ने यसको महत्त्व छ। अब यहाँ आचरण अनुशासनलाई प्रभाव पार्ने तत्त्व भनेको थियो नि हाम्रो, अब त्यो तत्त्व के हुन्छ, अब हामीलाई कसले चाहिँ प्रभाव पार्छ हेरौँ त यहाँ। हो, सङ्गठनात्मक नियमहरूले प्रभाव पार्छ। जस्तो तपाईँ एकदम चाहिँ राम्रो बोल्नु हुँदैन थियो, अथवा चाहिँ कोहीप्रति बोल्दा रिस उठ्यो भने कोही कार्यालयमा उसको कार्यालयको वातावरणले, कार्यालयका साथीभाइहरूले गर्दा तपाईँको व्यवहारै चेन्ज भइदिन सक्छ, हो किन भन्दा एउटा साथीले तपाईँको जीवनमा फड्को मारिदिएर तपाईँको लाइफ स्टाइलै चेन्ज गरिदिन सक्छ। तपाईँको साथी राम्रो गरिदिएन, तपाईँको साथी त्यहीको कारणले तपाईँको लाइफ नै अर्कै मोडमा परेर तपाईँको लक्ष्य डिमोटिभेट हुन पनि सक्छ। त्यस कारण हामीलाई प्रभाव पार्ने के हुन्छ, अझ कर्मचारीको सन्दर्भमा त कसले प्रभाव पार्छ भन्दा सङ्गठनको नियम, सङ्गठनको ढाँचा, सङ्गठनको कार्य प्रक्रिया, त्यसले प्रभाव पार्छ। कानुनी प्रावधानले पनि गर्छ। तपाईँ अख्तियारमा जागिर खाँदाखेरि र तपाईँ जिल्ला प्रशासनमा जागिर खाँदाखेरिको तपाईँलाई चाहिँ फरक पर्न सक्छ, किन अख्तियारमा जागिर खाने मान्छे त्यही किसिमको हुन्छ, होइन। अनि त्यति मात्रै अनि जिल्ला प्रशासनमा काम गर्दा, स्थानीयमा काम गर्दा जस्तोसित पनि तपाईँले चाहिँ नजिक रहेर काम गर्नुपर्ने हुन्छ। अख्तियारमा काम गर्दाखेरि तपाईँ टाढा बसेर पब्लिकसँग चाहिँ टचमा नबसेर, होइन, काम गर्नुपर्ने हुन्छ। भनेपछि त्यसले प्रभाव पार्छ नि त हाम्रो आचरण। अब तपाईँ सुन्नु न, आर्मीमा जागिर खानु र यतातिर चाहिँ अब निजामतीमा जागिर खानुमा त फरक पर्छ होला नि, किन त्यो किसिमले चाहिँ गाइड गरेको हुन्छ नि, हो यसरी उसलाई चाहिँ परिवर्तित गराएको हुन्छ। अर्को पेसागत नर्म्सहरू पनि हुन्छ। मैले भने जस्तो पेसागत नर्म्स भनेको हाम्रो सङ्गठनभित्रका तपाईँको कुन पेसा हो, शिक्षक पेसा हो कि निजामती पेसा हो कि, होइन, अथवा हाम्रो चाहिँ तपाईँ सार्वजनिक कुनै संस्थानमा काम गर्दाखेरि हो, तिनले पनि प्रभाव पारिरहेको हुन्छ। अर्को नैतिक बन्धनहरू पनि हुन्छ। कतिपय नैतिक बन्धनहरू के हुन्छ, हाम्रो सामाजिक संस्कार, पद्धति, व्यवहार, प्रक्रिया, प्रणाली, यिनीहरू पनि हुन्छन्। अर्को सामाजिक मूल्य मान्यताहरू पनि हुन्छन्। तपाईँ हामी जतिसुकै भने पनि हाम्रो सामाजिक मूल्य मान्यता हामीले कहाँ परिवर्तन गर्न सक्छौँ? कुन हामीलाई चाहिँ हाम्रो सामाजिक मूल्यमा लेखेको छ कि श्रीमती हुनको निम्ति सिन्दुरै लाउनुपर्छ भनेर कोही संविधानमा कानुनले राखेको छ, तर हामी बाजा नबजाएसम्म, जन्ती नगएसम्म, सिन्दुर नलाएसम्म, त्यो सामाजिक मूल्यलाई हामी पार नगरेसम्म अथवा त्यसलाई अवलम्बन नगरेसम्म हामी समाजमा बिहा गरेको त ठहरिँदैन। भनेपछि त त्यस्ता मूल्यले पनि हाम्रो व्यवहारलाई परिवर्तन गर्छ नि त, हो त्यस्ता कुराहरू पनि हुन्। अर्को देशको शासन प्रणाली पनि हो। तपाईँ कुन देशमा कुन शासकीय पद्धतिमा कुन शासकीय प्रणालीमा काम गर्नुभएको छ, तपाईँको त्यहीँबाट चाहिँ परिवर्तन गराउँछ भनेको। अर्को निजामती सेवाको विद्यमान अवस्था पनि हो। अहिले हामी निजामती सेवामा एकदम गिर्दो छ, केही छैन भन्छौँ नि, होइन, त्यो किन भयो त भन्दाखेरि त्यसलाई हेर्ने दृष्टिकोणले, त्यसलाई हेर्ने मूल्य मान्यताले यसले पनि प्रभाव पार्छ। अनि ट्रेड युनियनको भूमिकाले पनि प्रभाव पार्छ हाम्रो निजामतीमा। किन भन्नाले सबै ट्रेड युनियनमा लागेर कोही चाहिँ ट्रेड युनियनको सदस्य भएर फाइदा ल्याएको छ भने हो म त कसैको पनि भएन, त्यस कारण लिन पर्यो भनेर त्यसैमा पो लाग्नुपर्ने हो कि, त्यस्ता कुराले प्रभाव पार्छ। यो भनेको पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ पनि है। यहाँ प्रभाव पार्ने तत्त्व भनेपछि यसलाई के लेख्दा भने पोजिटिभ पनि प्रभाव पारेको हुनसक्छ, नेगेटिभ पनि प्रभाव पारेको हुनसक्छ। मैले के भने यो हाम्रो महत्त्व किन छ, यो कारणले छ। प्रभाव किन के कारणले परिरहेको छ, यो कारणले प्रभाव परिरहेको छ। यसमा पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ, राइट, यहाँ चाहिँ ठिक छ। अब हाम्रो यो अलिकति तपाईँले चाहिँ व्याख्यात्मक तरिकाले लेख्न सक्नुहुन्छ, मैले मात्र यहाँ चाहिँ बुलेटमा पोइन्टमा लेखिरहेको छु है। हो, अब तपाईँको चाहिँ हाम्रो व्यवस्था के छ भन्ने थियो नि, नेपालमा आचरण अनुशासनका कायम गरेका कानुनी व्यवस्थाहरूलाई भ्रष्टाचार निवारण। भ्रष्टाचार निवारणले के भन्छ, भ्रष्ट आचरण चाहिँ हुनु हुँदैन, नैतिक पतन हुने काम गर्नु हुँदैन, कानुनले गर भनेको बाहेक अर्को काम गर्नु हुँदैन, अनैतिक रूपमा चाहिँ पदको दुरुपयोग गरेर व्यवहार गर्नु भ्रष्टाचार हो भन्छ, त्यो नैतिकता होइन, त्यो आचरण अनुशासन बाहिर हो भनेर अलिकति व्याख्या गरिदिनुहोस्। त्यस्तै अख्तियार दुरुपयोग अनुसन्धान हामीलाई चाहिँ के सोधेको थियो, कानुनी व्यवस्था सोधेको थियो नेपालमा के छ भने हो, अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी ऐन छ। हो, यसले चाहिँ के भनेको छ, कस्तो किसिमको चाहिँ कामलाई अनैतिक भन्ने, कस्तो कामलाई चाहिँ भ्रष्टाचार भन्ने, कस्तो कामलाई चाहिँ पदीय चाहिँ दायित्वभन्दा बाहिर गएर गरेको भन्ने त्यो छ। अर्को लेखा परीक्षण ऐन छ, लेखा परीक्षण ऐनले चाहिँ बेरुजुको कुरा गर्छ, अनियमितताको कुरा गर्छ, होइन, हो, आर्थिक वित्तीय उत्तरदायित्वको कुरा गर्छ, यो छ। अर्को आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व 2076 छ, नियमावली 77 पनि आइसकेको छ, यो पनि हो। यसले पनि के गर्छ, तपाईँ बजेट बनाउँदा, योजना बनाउँदा, काम गर्दा तपाईँ चाहिँ कुन कुन कुरामा चाहिँ शुद्धता हुनु पर्यो, कुन कुन कुरामा चाहिँ अनुशासन रहनु पर्यो भन्ने कुरा चाहिँ ख्याल गर्छ। अर्को राष्ट्रिय सदाचार नीति, यो चाहिँ ड्राफ्ट चाहिँ हो, तर नेपाल सरकारले यसलाई चाहिँ गरेको छैन, यो पनि एउटा चाहिँ प्रारम्भमा रहेको छलफलमा भनेर राखिँदा हुन्छ है। अनि अर्को भनेको यो सार्वजनिक खरिद 2063 नियमावली 64 छ, यसले के गर्छ, तपाईँले खरिद गर्दाखेरि अवलम्बन गर्नुपर्ने आचरण, टेन्डर गर्दाखेरि अवलम्बन गर्नुपर्ने आचरण, होइन, भुक्तानी दिँदाखेरि कुन कुन कुराहरू चाहिँ अवलम्बन गर्नुपर्ने अनुशासन आचरणका कुराहरू हो। अर्को निजामती सेवा नियमावली मैले भने यहाँ लेखिदिन सक्नुहुन्छ, निजामती सेवा नियमावली 2049 को दफा 41 देखि 56 सम्म त्यहाँ चाहिँ अहिले वर्गीकरण गरेको छ, समयमा कार्यालयमा उपस्थित हुने, मादक पदार्थ सेवन गरेर कार्यालयमा जान नहुने, होइन, व्यावसायिक रूपमा आबद्ध हुने, होइन, कुनै पनि दलको चाहिँ पक्ष विपक्षमा उभिन नहुने, होइन, सरकारको टिका टिप्पणी गर्न नहुने, यस्ता कुराहरू छन्। अर्को निजामती कर्मचारीको आचरण सम्बन्धी नियमावली 65 छ, तर कुनै पनि सङ्गठनको आफ्नो फेरि कोड अफ कन्डक्ट पनि छ। मैले अघि नै भने अख्तियारको आफ्नो कोड अफ कन्डक्ट छ, लेखा परीक्षणको आफ्नो कोड अफ कन्डक्ट छ, यस्ता विभिन्न निकायहरूको आफ्ना कोड अफ कन्डक्टहरू छन्। यी त भएका व्यवस्थाहरू भए र यो भनेको के हो। र अन्तिममा हाम्रो के थियो, आचरण अनुशासनलाई प्रभावकारी बनाउने कसरी त? त्यस्तै गरेर तपाईँ प्रश्न चिन्ह ट्याक्क राखिदिए पनि हुन्छ, टक्क बुलेटमा राखिदिने अनि सर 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 लेख्ने, पोइन्टमा लेख्ने। ओके, पर्फर्मेन्स इन्डिकेटर निर्माण। अब के कसरी गर्न सकिन्छ पर्फर्मेन्स? पर्फर्मेन्स भनेको उसको कार्य सम्पादन, कुनै पनि कर्मचारीले कसरी काम गर्छ, कुन तरिकाले गर्छ भन्ने कुराहरू हेर्नको निम्ति त्यसलाई चाहिँ पर्फर्मेन्स एउटा इन्डिकेटर दिने, त्यो इन्डिकेटरको आधारमा उसको चाहिँ मापन गर्दै जाने। अर्को प्रणाली निर्देशित व्यवस्थापन कायम गर्ने भनेको सिस्टम बनाइदिने, तपाईँले दिनमा कति काम गर्नुभयो, के काम गर्नुभयो भनेर एउटा सिस्टम बनाइदियो भने, जस्तो सिसी क्यामेरा बनाइदिनुहोस्, तपाईँ काम गरेको कुरा, तपाईँ काम छोडेर बाहिर जानुभयो कि कहाँ जानु, तपाईँको चाहिँ उसमा टेबल वर्कमा एउटा लगबुक राखिदिने, हेर्नुहोस् त, त्यसरी पनि गर्न सकियो। आचरण अनुशासनमा अहिले त के हुन्छ, अटोमेटिक सिस्टममै कोड अफ कन्डक्ट कहिले भन्न नपर्ने, त 10 बजी आइसक्यो आइनुहोस् भनेर चाहिँ डन्डा हाजिर गर्ने त, ठ्याक्क उसको I contact हाजिरी छ, इलेक्ट्रोनिक हाजिरी छ, कति बजे कति बजेको कति काम गरौँ, उसको काम गरेको डे टु डे पर्फर्मेन्स हेर्ने, डे टु डे उसको इभालुएसन सिस्टम अटोमेटिक बनाइदिने भने त्यो आफै भयो नि त। त्यसले चाहिँ के गरेको भन्दा व्यक्तिलाई स्वयं आफै आफैले निर्देशित गरेको, त्यस्ता सिस्टमहरू डेभलप गर्ने हो। अर्को कार्य सम्पादन प्रणालीलाई पुरस्कार, जस्तो कसैलाई पुरस्कार दिनु पर्यो के आधारमा दिने त? मूल्याङ्कनका आधारमा। मूल्याङ्कन के आधारमा गर्ने? कामका आधारमा। कामका आधारमा मूल्याङ्कन गर्न के गर्ने? सूचकहरू निर्धारण गर्ने। सूचकहरू के आधारमा बनाउने? उसको कामको आधारमा गर्ने। बस त्यसरी दण्ड प्रणालीलाई प्रभावकारी बनाउनु, दण्ड दिनु पऱ्यो भने पनि सूचक निर्धारण गर्ने, पुरस्कार गर्नु पऱ्यो भने सूचक गर्ने, सूचक के गर्ने? कामको आधारमा बनाउने। अर्को कानुन र कार्यविधिलाई कार्यान्वयन योग्य बनाउनु, जस्तो कानुन यस्ता बनाउनु कि जुन कानुन कार्यान्वयन गर्न सकिन्छ बनाउने, नबनाउनु, कानुन देखाउनका लागि होइन, प्रयोग गर्नका लागि बनाउने त्यसरी होइन। अर्को व्यक्तिगत र सङ्गठनात्मक उपलब्धि बीच तारतम्यता मिलाउनु। कहिले काहीँ के हुन्छ भने हामीले ग्रुप डाइनामिक भन्छौँ क्या, सुन्नुभयो होला ग्रुप डाइनामिक। त्यो ग्रुप डाइनामिकमा के हुन्छ, टिम वर्क ग्रुप डाइनामिकमा के हुन्छ भने सङ्गठनले पनि कर्मचारीका केही पिर भट्टाहरू हेरिदिने र कर्मचारीले पनि सङ्गठनको उद्देश्य उन्मुख भएर हेरिदिने। तपाईँ कार्यालयबाट घरबाट कार्यालय गइसकेपछि कार्यालयका बारेमा सोच्नु पर्यो, अनि तपाईँलाई कस्तो छ भन्ने कुरा सङ्गठनले व्यवस्थापकले पनि तपाईँलाई हेऱ्यो भने त्यो सङ्गठनात्मक व्यवहार हुन्छ, जस्तो अर्गनाइजेसन बिहेभियर हो। त्यो भयो भने सङ्गठनप्रतिको चाहिँ कर्मचारीको चाहिँ लगाव र सङ्गठनले कर्मचारीलाई हेर्ने दृष्टिकोणमा के भन्छ सकारात्मक परिवर्तन आउँछ, जसले गर्दा चाहिँ यो हाम्रो चाहिँ के भन्छ आचरण अनुशासन अझ वृद्धि हुँदै जान्छ। अर्को व्यवहारमा सुधार गर्ने, दैनिक कार्यको पृष्ठपोषण लिने, प्रत्येक दिन त्यसको फिडब्याक प्रणाली चाहिँ लिने, त्यति गरी भने प्रभावकारी बनाउन सकिन्छ। कतिपय साथी कसरी लेख्नु भएको थियो, हेर्नु भएको थियो। ओके, अब यसको निष्कर्ष मैले कहिले हुन्छ तपाईँले छोटो यति एउटा निष्कर्ष मैले किन गरेको थिएँ, कहिले लेख्दै गयो लास्टमा हो, नछोड्ने निष्कर्ष एक लाइन भयो भने लेख्ने। त्यसका लागि प्रशासनलाई सदाचार र नैतिकवान बनाई सुशासन कायम गर्नु र जनतालाई परिवर्तनको अनुभूति दिलाउनु आजको प्रमुख आवश्यकता हो। त्यसका लागि माथि उल्लेख गरिएका आचरण र अनुशासनलाई व्यवहारिक रूपमा चाहिँ कार्यान्वयन गर्नु आवश्यक छ। बस त्यति जोडिदिनुहोस्, माथि भएकालाई व्यवहारिक रूपमा चाहिँ कार्यान्वयन गर्नु आवश्यक छ। व्यवहारिक रूपमा भनेको त्यसलाई कार्यान्वयन योग्यमा जाने प्र्याक्टिकल्ली है। बस त्यति भनिसकेपछि यो क्वेसन पनि क्लियर। अब हामी नेक्स्ट क्वेसनमा जाउँ है त। नेक्स्ट क्वेसन हाम्रो के थियो? संसद निर्वाचित जनप्रतिनिधिमूलक संस्था हो, राइट। संसदीय समिति संसदको अभिन्न अङ्ग हुन्। नेपालको शासकीय व्यवस्थामा संवैधानिक निकाय र संसदीय समिति बीचको अन्तर्सम्बन्ध कस्तो रहेको छ? समय समयमा देखिने संसद र संवैधानिक निकायबीच देखा पर्ने द्वन्द्वका व्यवहारिक कारणहरूको खोजी गर्नुहोस् भने यो मैले यहाँ चाहिँ लेखेको छैन, पछि तपाईँलाई पिडिएफ चाहिँ भयो भने पठाइदिउँला। अब यसको उत्तर सजिलो छ। संसदीय समिति संसदको अभिन्न अङ्ग हुन्, जनप्रतिनिधि यसरी भनेको छ। अब यहाँ तपाईँले सुरुमा हामीले चाहिँ के लेख्नु पर्छ यहाँनिर हेर्नुहोस् त, यहाँनिर हामीले चाहिँ के लेख्नु पर्छ? सबैभन्दा पहिला त संसद र संसदीय समिति भनेर सबको चाहिँ दुई लाइन परिभाषा लेखिदिउँ। संसद के हो? संसद जनप्रतिनिधिमूलक संस्था हो जसले जनताको आवाजलाई मुखरित गर्दछ, बस त्यति लेखिदिउँ। संसदीय समिति संसदको कार्यशाला हो, किनकि संसदमा चाहिँ निश्चित समय हुन्छ, संसदीय समितिमा भनेको त्यो अनलिमिटेड समय हुन्छ होइन। त्यसमा चाहिँ व्यापक रूपमा छलफल गर्नको निम्ति, विज्ञहरू राखेर विषयवस्तुमा चाहिँ निर्क्योल निकाल्नको निम्ति संसदीय समितिको प्रयोग गरिन्छ। त्यसमा के भन्नु पर्यो भन्दा संसदीय समिति संसदको कार्यशाला हो। संसदलाई क्रियाशील बनाउनको निम्ति र कुनै पनि विषय विज्ञताको प्रस्तुति गर्नको निम्ति संसदीय समितिको निर्माण गरिन्छ। नेपालमा पनि संसदीय समितिहरू राष्ट्रिय सभा र प्रतिनिधि सभा गरेर 14वटा संसदीय समितिहरू छन् जसले मिनी पार्लियामेन्टको रूपमा काम गर्दछन्। यस्ता संसदीय समितिहरूको क्रियाशीलले आम नागरिक र जनताका आवाजहरूलाई संसदीय समिति मार्फत संसदमा लगेर मुखरित गरी जनताको हक र अधिकारलाई सुनिश्चित गर्ने काम गर्दछ। बस त्यति लेखिदिनुहोस्। अब हामीलाई के सोधेको छ त भन्दा यिनीहरू बीचको अन्तर सम्बन्ध कस्तो रहेको छ भने यहाँ लेख्नु होइन, त्यो लेखियो। तर हाम्रो सम्बन्ध कस्तो सोधेको? संवैधानिक निकाय र संसदीय समितिको भनेको छ नि। मैले यहाँ त यो संसदीय समिति र संसदको कुरा थोरै त्यति लेखिसकेपछि संवैधानिक निकाय भनेको कसलाई भन्ने त? तपाईँले लेख्नु संवैधानिक निकाय भनेको संविधानले नै गरेको व्यवस्था अनुसार जसले आम नागरिकको हक र अधिकारलाई सुनिश्चित गरी सरकारलाई सहयोग गर्ने गरी निर्माण भएका संवैधानिक आयोगहरू नै संवैधानिक निकायहरू हुन्, जुन नेपालको संविधानले 13वटा निकायलाई संवैधानिक आयोगको रूपमा उल्लेख गरेको छ। जस्तै भनेर एक लेखिदिनुहोस्, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लोकसेवा आयोग, मानवाधिकार आयोग, प्राकृतिक स्रोत तथा वित्त आयोग आदि यस्ता। अब यी दुईटाको बीचको हामीलाई चाहिँ के छ त अन्तर्सम्बन्ध सोध्यो, संवैधानिक निकाय र संसदीय समिति बीचको अन्तर्सम्बन्ध भनेर लेख्ने। अब यसमा पनि 5-7 वटा बुँदा लेखिदिनुहोस्, के सम्बन्ध छ त यिनीहरू भनेपछि यो संवैधानिक निकायले आफ्नो कार्यक्षेत्र अन्तर्गत आम नागरिकका आवाजलाई स्वतन्त्र रूपमा उठान गरी सरकारलाई सुझाव दिने काम गर्दछ। जस्तै उदाहरणको लागि मानव अधिकारका सन्दर्भमा चाहिँ निष्पक्ष रूपमा त्यसको के गर्ने, अध्ययन गर्ने, अनुसन्धान गर्ने र सरकारलाई कारवाही गर भनेर चाहिँ उसले चाहिँ सिफारिस दिन्छ, त्यो दिने भयो। अनि संसदीय समितिले फेरि त्यही संसद संवैधानिक निकायले दिएको प्रतिवेदनलाई चाहिँ फेरि त्यो संसदीय समितिमा लगेर छलफल गर्छन् कि उनीहरूले। फेरि त्यो छलफल गरिसकेपछि त्यसलाई के सुधार गर्ने हो, सरकारले कस्तो कानुन बनाउनु पर्ने हो, अहिले के गरिरहेको छ भनेर त्यही विषयवस्तुलाई चाहिँ उनीहरूले के गर्ने हो, सहयोग गर्ने हो। त्यसरी सम्बन्ध हुन्छ। एउटाले अध्ययन अनुसन्धान गर्ने, त्यसका बारेमा आवाज उठाउँछ, त्यसलाई कानुन बनाउनको निम्ति चाहिँ संसदीय समितिहरू क्रियाशील हुन्छन्। भनेपछि आम नागरिकका आवाजहरूलाई चाहिँ मुखरित गर्न र सो सम्बन्धमा कानुन बनाउने सन्दर्भमा यिनीहरूको बीचमा अन्तर्सम्बन्ध हुन्छ भन्नु पर्यो होइन। अर्को दोस्रो सम्बन्ध के हुन्छ त भन्दाखेरि संवैधानिक निकायले संसदीय समितिलाई विशेषज्ञ सुझाव दिन्छ। विशेषज्ञ भनेको अस्ति तपाईँले लेख्नु होला, हिजो अस्ति यो राज्य व्यवस्था समितिमा चाहिँ अख्तियारको प्रमुख तथा प्रमुख आयुक्त गएर अब अहिले अख्तियार सम्बन्धी यो चाहिँ नयाँ अथवा चाहिँ कानुन बनाउने सन्दर्भमा के गर्नु पर्ला भनेर त्यो संसदीय निकायले एउटा संवैधानिक निकायले उसलाई गएर के भन्छ राज्य व्यवस्था समितिलाई चाहिँ सुझाव दियो भनेको विज्ञको रूपमा, किन त्यहाँ काम गरिरहेको हिसाबले विज्ञ सुझाव दिने, त्यो सुझावलाई चाहिँ ग्रहण गरेर कानुन बनाउन सहयोग पुर्याउनु भएको हुनाले त्यो विज्ञताको अनुभव आदान प्रदान हुन्छ। यसरी चाहिँ के हुने भयो भन्दा अन्तर सम्बन्ध हुने भयो। अर्को कुरा के हुन्छ, संसदीय समिति मार्फत चाहिँ संसदले कानुन बनाउँछ, त्यो कानुनलाई कार्यान्वयन गर्ने काम फेरि कसले गरिरहेको हुन्छ, संवैधानिक निकायले गरिरहेको हुन्छ। लोकसेवा समिति कानुन कसले बनाइदिन्छ, राज्य व्यवस्था समितिमा वर्कआउट हुन्छ, त्यही निजामती सेवा ऐनको सन्दर्भमा राज्य व्यवस्था संसदमा जान्छ, अनि फेरि कसले कार्यान्वयन गर्छ, लोकसेवा आयोगले गर्दा, अन्य सरकारी निकायले गर्दा। यसरी चाहिँ के हुन्छ त भन्दा सहयोग हुन्छ। त्यस्तै अर्को सहयोग यिनीहरूको बिचमा अन्तर सम्बन्ध के हुन्छ, यी दुइटै आम नागरिक र राष्ट्रका निम्ति काम गर्ने दुइटैमा अन्तर सम्बन्ध हो। दुइटैले राष्ट्र, राष्ट्रियता र नागरिकका आवाजहरूलाई चाहिँ स्वतन्त्र रूपमा चाहिँ उठाउँदा उनले जनप्रतिनिधिको रूपमा उठाए, यो संवैधानिक निकायहरूले चाहिँ स्वतन्त्र रूपमा सरकारको छाया नभएर यिनीहरूले काम गर्ने भएको हुनाले यिनीहरूको बिचमा अन्तर सम्बन्ध छ भन्नु पर्यो। अनि समय समयमा देखिने संसद र संवैधानिक निकायका बिचमा देखा पर्ने द्वन्द्व के हुन्छ? कहिले हामी द्वन्द्व देखिरहन्छौँ, कहिले राज्य व्यवस्था समिति र संवैधानिक आयोगका बिचमा, कहिले एउटा समिति र अर्को समितिको कार्यक्षेत्रका बिचमा द्वन्द्व देखिने कारण। अब व्यवहारिक कारण चार। पहिलो व्यवहारिक कारण भनेको संसदीय समिति राजनीतिक दलमा आबद्ध भएका पार्टीहरूका हुन्छन्, त्यहाँ पार्टीको प्रतिनिधित्व हुन्छ। संवैधानिक निकायहरूमा त त्यहाँ दलको प्रतिनिधित्व होइन, त्यो त स्वतन्त्र, त्यस कारण एउटा राजनीतिक इगो हुन्छ। द्वन्द्व हुने एउटा कारण भनेको के हो भन्दा राजनीतिक इगो र राजनीतिक प्रभाव पर्नु पहिलो। दोस्रो के हुन्छ, कार्यक्षेत्रमा चाहिँ विवाद सिर्जना हुने। कहिले चाहिँ सार्वजनिक लेखा समितिले चाहिँ वनको क्षेत्र चाहिँ रोयल्टीको सन्दर्भमा भनेर आफूले गर्छ, कहिले प्राकृतिक स्रोत तथा चाहिँ के भन्छ जलस्रोत समिति भन्ने छ, अनि उसले त्यो त मेरो हो, कृषि तथा जलस्रोत समिति त्यो त मेरो क्षेत्र हो, वन प्राकृतिक स्रोत मेरो भनेर कार्यक्षेत्रमा विवाद सिर्जना हुने। एउटा राजनीतिक इगोको रूपमा चाहिँ द्वन्द्व भएको छ, अर्को कार्यक्षेत्रको बिचमा द्वन्द्व भएको छ, अर्को तेस्रो भनेको यसमा के छ भन्दा राजनीतिक दलहरूको बिचमा चाहिँ इगो छ। राज्य व्यवस्था समिति कुन पार्टीको भयो त्यसले कसलाई लाग्यो, अर्को पार्टीले त्यसलाई गरेन भने किन त्यहाँ फरक फरक पार्टीकाहरूको प्रतिनिधित्व हुन्छ भनेपछि एउटा पार्टीगत द्वन्द्व छ, राजनीतिक प्रभाव छ, छाया छ। अनि तेस्रो भनेको अर्थ यो कार्यक्षेत्रमा द्वन्द्व छ। र चौथो भनेको के छ त भन्दाखेरि विषय विज्ञताको रूपमा छलफल हुनुभन्दा पनि अन्यत्र प्रभावबाट चाहिँ छलफल हुने अथवा समयमा चाहिँ छलफल नगर्ने, हतारमा निर्णय गर्ने, त्यस्ता कारणले गर्दा द्वन्द्व आइरहेको छ। अर्को भनेको यसमा के छ कार्यान्वयनमा चाहिँ समस्या आइरहेको छ, त्यस्ता कुराको चाहिँ द्वन्द्व छ भनेर लेख्ने। र अन्तिममा यिनीहरूको कारण खोजिसकेपछि अलिकति यसलाई चाहिँ वे फरवर्डको रूपमा पनि लेख्नुहोस्। उपयुक्त कारणहरूको कारणले गर्दा सार्वजनिक सेवा प्रवाहमा अनि आर्थिक क्रियाकलापमा र नीति निर्माणमा समेत समयमा कार्य हुन नसक्दा संसद कमजोर हुने, संसदीय समितिहरूले काम गर्न नसक्ने र संवैधानिक निकायहरू राजनीतिक रूपमा छायामा पर्नाले समग्र शासकीय व्यवस्थामा कमजोरीहरू रहन्छ, जसको कारणले गर्दा समग्र शासकीय प्रणालीप्रति नै वितृष्णा बढ्दै जान्छ। अनि निष्कर्षमा के लेख्दा त्यति भइसकेपछि त्यसलाई सुधार गर्नको निम्ति के गर्नु पर्छ भन्दा संसद, संसदीय समितिको क्रियाशीलता, विषय विज्ञको उपस्थिति सँगसँगै संवैधानिक निकायमा वस्तुनिष्ठ र योग्य व्यक्तिहरूको छनौट गर्नु उपयुक्त हुन्छ, जसले गर्दा संवैधानिक निकाय, संसद, संसदीय समितिहरू बीचको कार्यगत समझदारी, राजनीतिक रूपमा चाहिँ कसैप्रति चाहिँ बायस नभइकन काम गर्न सकेको खण्डमा समग्रमा समयमा नीति बन्ने, कानुन बन्ने र त्यसको कार्यान्वयन गर्नाले सार्वजनिक सेवाको प्रभावकारिता हुन गई शासकीय व्यवस्थामा प्रभावकारिता वृद्धि हुँदै जान्छ भनेर यसरी पनि लेख्न सकिन्छ। ओके, अब त्यति भनिसकेपछि अब अर्कोमा छ। अब यो के छ भन्दा लेखा प्रणाली भनेको के हो? नेपालको वर्तमान लेखा प्रणालीका कमजोरी तथा सुधारका उपायहरू सुझाउनुहोस्। यो खासै त्यति गाह्रो छैन, तपाईँले लेखिहाल्नुहुन्छ। नेपालको लेखा प्रणाली भनेको हाम्रो दोहोरो लेखा प्रणालीमा आधारित लेखा प्रणाली हो, किनकि सरकारी लेखा प्रणाली भनेको तपाईँले बुझिहाल्नुहुन्छ, एउटा चाहिँ सरकारी लेखा प्रणाली छ, अर्को चाहिँ गैर सरकारी अथवा यसलाई चाहिँ एक्रुअल बेसिस लेखा प्रणाली र क्यास बेसिस लेखा प्रणाली छ भनेर पनि भन्न सकियो होइन। नगदमा आधारित लेखा प्रणाली र अनि प्रोद्भावी लेखा प्रणाली छ। अब प्रोद्भावी लेखा प्रणाली भनेको त्यस्तो जसको दायित्व सिर्जना हुने बित्तिकै लेखा राखिन्छ। नगदमा आधारित लेखा प्रणाली भनेको त्यो जसको चाहिँ नगद प्राप्त भएपछि मात्रै त्यसको लेखा राखिन्छ। सरकारी लेखा प्रणाली भनेको क्यास बेसिस एकाउन्टिङ सिस्टम हो भनेर भन्ने है। त्यति भनिसकेपछि त्योभन्दा यता पछाडिको वेटेज चाहिँ यसको बढी छ। अनि नेपालको वर्तमान लेखा प्रणालीका कमजोरी तथा सुधारका लागि व्यवहारिक सुझाव भनेपछि नेपालको वर्तमान लेखा प्रणालीका कमजोरी भनेको के हो? एकीकृत लेखा प्रणाली त छ, तर त्यसलाई हामीले चाहिँ पूर्ण रूपमा डिजिटलाइज गर्न अझै पनि सकेका छैनौँ। अर्को भनेको नगदमा आधारित लेखा प्रणाली भयो भने सबैभन्दा चाहिँ राम्रो हुन्छ भन्ने छ, तर नगदमा आधारित लेखा प्रणाली यथार्थ लेखाको चित्रण देखाउँदैन। त्यसलाई प्रोद्भावी लेखा प्रणाली अथवा चाहिँ हामीले चाहिँ के भन्छ भन्दा क्यास बेसिस भन्दा चाहिँ प्रोद्भावी लेखा प्रणालीमा जाँदा चाहिँ उपयुक्त हुन्छ भनेर एउटा सुझाव दिन सकिन्छ होइन। अनि अर्को भनेको हाम्रो लेखाको त छ, तर यसलाई समयअनुसार हाम्रो चाहिँ एकाउन्टिङ सिस्टममा अन्तर्राष्ट्रिय रूपमा चाहिँ विकास भएका यो वित्तीय उत्तरदायित्व प्रणालीका यिनी कुराहरूलाई चाहिँ सुधार गर्नको निम्ति नीतिगत रूपमा सुधार गर्नुपर्नेछ, सङ्गठनात्मक रूपमा सुधार गर्नुपर्नेछ, टेक्नोलोजीको रूपमा सुधार गर्नुपर्नेछ, जसका निम्ति चाहिँ हाम्रो चाहिँ संरचनाको सुधार गर्नुपर्ला, नीतिका सुधार गर्नुपर्ला, कानुनी रूपमा सुधार गर्नुपर्ला। अझै पनि हाम्रो चाहिँ कानुन संरचना चाहिँ पुरानै रहेका छन् होइन। त्यो सँगसँगै हामीले लेखा परीक्षणमा चाहिँ सुधार गर्नुपर्ला, त्यो सँगसँगै हाम्रो चाहिँ एकीकृत लेखा प्रणालीमा चाहिँ सुधार गर्नुपर्ला, त्यो सँगसँगै हामीले अटोमेसन सिस्टममा लेखालाई चाहिँ लागू गर्नुपर्ला, त्यो सँगसँगै हाम्रो खर्च प्रणाली र चाहिँ आम्दानीका चाहिँ एकाउन्टिङ सिस्टमहरूलाई चाहिँ परिवर्तित सन्दर्भमा चाहिँ सुधार गर्नुपर्ला भनेर यसरी चाहिँ सुधार दिने। केही नभए पनि एउटा पोलिसीमा, प्लानमा, प्रोग्राममा, त्यो सँगसँगै अर्गनाइजेसन स्ट्रक्चरमा, त्यो सँगसँगै म्यानेजमेन्ट सिस्टममा, त्यो सँगसँगै चाहिँ ह्युमन रिसोर्समा, त्यो त समयअनुसार तालिम पनि त दिनु पऱ्यो, ह्युमन रिसोर्स म्यानेजमेन्टमा, एचआरएममा, अनि त्यो सँगसँगै कार्य वातावरणमा, अनि त्यो सँगसँगै हाम्रो रिपोर्टिङ सिस्टममा र अनि बजेटिङ सिस्टममा चाहिँ सुधार गर्नुपर्छ भनेर यसरी सुझावहरू दिने। अब अर्को भनेको सार्वजनिक खर्च र वित्तीय उत्तरदायित्वको अवधारणागत पक्षलाई उल्लेख गर्दै सङ्घीयतामा सार्वजनिक वित्त व्यवस्थापनका लागि भइरहेका प्रयासहरूको प्रयोग कस्तो छ भन्ने छ। यो क्वेसन मैले लास्टमा राखेको थिएँ, यसलाई हेरौँ है त। सार्वजनिक खर्च र वित्तीय उत्तरदायित्वको अवधारणागत पक्ष भनेर पहिला त तपाईँले सार्वजनिक खर्च भन्ने जान्नु पर्यो। सार्वजनिक खर्च भनेको सरकारले गर्ने सम्पूर्ण खर्चलाई चाहिँ सार्वजनिक खर्च भनिन्छ। त्यो खर्च भनेको साधारण खर्च, विकास खर्च होइन, र त्यसका चाहिँ अङ्गहरू छन्। वित्तीय उत्तरदायित्व भनेको तपाईँले चाहिँ अब वित्तीय लेखाङ्कन गर्नेदेखि लिएर त्यसको अडिटिङ रिपोर्टिङसम्मको चाहिँ जिम्मेवारी चाहिँ लिनु चाहिँ वित्तीय उत्तरदायित्व। अनि यो कसरी आएको र यसलाई सार्वजनिक व्यवस्थापनमा चाहिँ नेपालले चाहिँ कुन कुन क्रियाकलापले यसलाई जोड दिएको छ, हामीले अभ्यास चाहिँ के के गरेका छौँ भन्ने। त्यस कारण सार्वजनिक खर्च वित्तीय उत्तरदायित्वको अवधारणा भनेको सार्वजनिक खर्च वित्तीय उत्तरदायित्वको अवधारणाको विकास वित्तीय व्यवस्थापनका समग्र पक्षको प्रभावकारी रूपमा मापन गर्नका लागि एउटा सर्वस्वीकार्य मापन संयन्त्रको विकास गरिनुपर्छ भन्ने सन्दर्भमा सार्वजनिक खर्च वित्तीय उत्तरदायित्वको विकास भएको। यो सँगसँगै तपाईँले हामी पढ्छौँ यो चाहिँ आर्थिक कार्यप्रणाली, no taxation without no representation भन्छ नि। तपाईँले कसैसँग कर उठाउनु भनेको त्यो कर उठाउने मात्र होइन, खर्च गर्नेसम्म चाहिँ जनताको कोही न कोही चाहिँ त्यसको प्रतिनिधित्व हुनुपर्छ भन्ने त्यो कन्सेप्टले आर्थिक कार्यप्रणालीमा चाहिँ एउटा कानुनी कुरा आयो। तर सार्वजनिक खर्च गर्दाखेरि कहाँ खर्च गरियो, कहिले खर्च गरियो, किन खर्च गरियो भन्ने कुराको औचित्य पुष्टि हुने गरेर जसले त्यसलाई चाहिँ खर्च गरेको, जसले त्यो कुरालाई वर्गीकरण गरेको होइन हो, त्यस्ता कुराहरूको चाहिँ त्यसलाई चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि जिम्मेवारी समेत चाहिँ वहन गर्ने गरेर लिनु चाहिँ त्यो चाहिँ के हो त भन्दा वित्तीय उत्तरदायित्व हो। हेलो, सुन्नु भएको छ नि? क्लियर छैन आवाज? ओके ओके, संवैधानिक निकायसँगको द्वन्द्व अलिक खुलेन होइन, संवैधानिक निकायसँग मैले 4-5 वटा कुरा भने यसलाई लास्टमा पनि भनौँ। संवैधानिक निकायसँग हाम्रो द्वन्द्व एउटा कार्यक्षेत्रमा द्वन्द्व छ, एउटा राजनीतिक रूपमा चाहिँ द्वन्द्व छ, अर्को एउटा पोलिटिकल इगो राजनीतिक रूपमा सँगसँगै अर्को भनेको एउटा व्यक्तिप्रति हो कि यो मान्छेको कोटा त्यो मान्छेको कोटाको कारण छ, अर्को आर्थिक रूपमा पनि हाम्रो द्वन्द्व छ है। आर्थिक रूपमा भनेको वित्तीय रूपमा चाहिँ कमी कमजोरी भन्ने छ, जस्तो अख्तियारले जति पैसा मागे पनि दिने, तर अर्को चाहिँ संवैधानिक निकायले हेर्ने फरक हो नि। आखिर संवैधानिक निकाय सबै बराबर हो नि त होइन। हो त्यसरी चाहिँ उनीहरूले कानुनको कार्यान्वयनको सन्दर्भमा जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सिधै चाहिँ के गर्छ, विशेष अदालतमा चाहिँ मुद्दा हाल्न सक्छ, तर मानव अधिकार आयोगले मानव अधिकार उल्लङ्घन भयो भने मुद्दा हाल्न सक्दैन। त्यसले चाहिँ के छ त भन्दाखेरि नेपाल सरकारलाई रिपोर्ट मात्रै गर्न सक्छ। भनेपछि यस्ता कुराहरूमा हाम्रो द्वन्द्व छ नि, संसदीय समितिले दिने अधिकारमा पनि यस्ता कुराहरूलाई चाहिँ हामीले क्लियर गरेर लेख्न सक्छौँ। हो, अर्को साथीले भन्नुभएको छ विषय विज्ञ अनुसार समिति नबनाउनु। एक्ज्याक्टली। अब के भन्छ सार्वजनिक लेखा समितिको सभापति अथवा सदस्य भनेको छ जहाँ कि लेखाकै नबुझेको मान्छे हुनसक्छ, अनि त्यसले त्यहाँ कसरी चाहिँ छलफल गर्छ। ओके, यस्ता कुराहरू चाहिँ छन् है। प्राकृतिक स्रोत तथा वित्त, प्राकृतिक स्रोत समितिमा त त्यो किसिमको चाहिँ नेचुरल रिसोर्सको बारेमा पढेको मान्छे भइदियो भने राम्रो हुन्छ। राज्य व्यवस्थाको समितिमा चाहिँ अथवा चाहिँ हाम्रो गभर्नेन्स सिस्टम बुझेको मान्छे भयो भने अलिक बढी हुन्थ्यो। तर यस्ता कुराहरू। ओके, यो भयो होइन। अब यसमा गरिनुपर्छ भन्ने सार्वजनिक खर्चको अब यसलाई अलिकति चाहिँ यसको अवधारणा भनेपछि कसरी आयो के आयो भन्ने सन्दर्भमा युरोपेली आयोग, अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व ब्याङ्क, फ्रान्स, नर्वे, स्विजरल्यान्ड र संयुक्त अधिराज्यले ती देशहरूमा सार्वजनिक वित्त व्यवस्थापनको साझा मापन सूचक बनाउनु पर्ने आवश्यकता बोध भए अनुसार पेफा अवधारणा भन्ने चाहिँ तपाईँले एकाउन्टिङ सिस्टममा चाहिँ सुन्नुहुन्छ होला। पेफा अवधारणा भनेको पर्फर्मेन्स सम्बन्धी विषय हो। हो त्यसले चाहिँ गरेको छ नेपालमा पनि एकाउन्टिङ सिस्टममा पेफा अवधारणा चाहिँ छ। हो यो कुराबाट चाहिँ यो कुरा आयो। पछिल्लो सन्दर्भमा यसलाई चाहिँ उत्तरदायित्वको सन्दर्भमा त हाम्रो सार्वजनिक आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र नियमावली 77 चाहिँ त्यसलाई अझ बढी चाहिँ इलाबोरेट गरेको छ। त्यो चाहिँ हामीले अहिले प्रयोग गरेको अवस्था पनि हो। त्यसलाई चाहिँ जिम्मेवार बनाएको छ यति समयमा हामीले खर्च गरिसक्नुपर्ने, जस्तो भने नि हामीले चाहिँ चेक काट्ने कहिलेसम्म 24सम्म 25 त्यो पनि एउटा उत्तरदायित्व, अनि त्यसको सार्वजनिकरण गर्नुपर्ने, समयमा बजेट प्रकाशन गर्नुपर्ने, समयमा हामीले चाहिँ खर्चको प्रकाशन गर्नुपर्ने होइन, अनि सम्बन्धित व्यक्तिले त्यसको उत्तरदायित्व दिनुपर्ने, लेखा परीक्षण गर्नुपर्ने, कि त उत्तरदायित्व हो नि त। हो यसरी आएको छ। यो कसरी आएको त भन्दाखेरि यसरी आएको भनेर बुझियो। अनि पछि सन् 2005 को पेरिस घोषणापत्र, 2008 को आँकडा एजेन्डा र 2011 को प्रभावकारी विकास सहायताको लागि भुटान साझेदारी समिति पेफा अवधारणा सफल बनाउने काम गर्यो। त्यो पेफा अवधारणा सँगसँगै यसको उत्तरदायित्वलाई चाहिँ अझ बढी अगाडि सार्यो भन्ने हो। अनि यो सार्वजनिक वित्त व्यवस्थापनको निश्चित समयावधिमा वित्त व्यवस्थापनका विभिन्न आयामहरूको कार्य सम्पादन स्तर मापन गर्ने सर्वस्वीकार्य औजार हो भनेर लेख्यो। यही नै हो यसको अवधारणा। बुझ्यो नि यहाँसम्म क्लियर छ? साउन्ड इन्क्रिज गर्नु भन्नुभएको छ, किन साउन्ड अलिक सानो भएको छ? ओके ल। अब त्यसपछि अब हाम्रो नेपालमा यसको अभ्यास के छ भने यसको अभ्यास धेरै लेख्न सकिन्छ। तपाईँले यसलाई नीतिगत रूपमा भएको, कानुनी रूपमा भएको, संस्थागत रूपमा भएको, कार्यगत रूपमा भएको, अन्य भएको भनेर पाँचवटा विषयलाई वर्गीकरण गरेर 5 या 15वटा बुँदा लेख्न सकिन्छ। मैले यसमा सर्टकट मात्रै हो यहाँनिर भनेको। जस्तो संहितामा सार्वजनिक वित्त व्यवस्थापनका लागि भएका पहलहरू भनेको सङ्घीय संरचनामा हुने गरी मलेको फार्महरू परिमार्जन गरेका छन्। अहिले पछिल्ला मलेको फार्महरू छन्, तपाईँले माग फार्म हेर्नुहोस्, दाखिला फार्म हेर्नुहोस् होइन, ब्याङ्क नगदी किताबहरू हेर्नुहोस् होइन, निकासा यी विभिन्न छन् नि। यो त परिवर्तन हो नि, परिमार्जन पनि गरियो नि त। कि त हाम्रो सार्वजनिक वित्त व्यवस्थापन लेख्नु छ, जस्तो तपाईँले 10 रुपियाँको पेन किन्यो भने त्यही एउटै माग फार्म हो, अनि तपाईँले 1000 रुपियाँको गऱ्यो भने त्यही एउटै माग फार्म हो, भनेको एकीकृत भयो नि त। त्यसमा दाखिला रिपोर्ट पनि तपाईँको त्यो फार्म त्यही 100 रुपियाँको दाखिला गऱ्यो भने त्यही, 1000 रुपियाँको दाखिला गऱ्यो भने त्यही, 50,000को दाखिला गऱ्यो भने एकीकृत छ नि त, एउटै छ नि त होइन। हो यस्तो कुराहरू छ भएका। अर्को स्थानीय सञ्चित कोष र प्रदेश सञ्चित कोष व्यवस्थापन प्रणालीको लागि सब नेसनल ट्रेजरी रेगुलेटरी एप्लिकेसन भन्ने छ, SSUTR प्रणाली छ। अर्को तपाईँले स्थानीय तहमा हेर्नु भने सूत्र प्रणाली छ, SUTR सूत्र प्रणाली छ। अनि अझ यस्ता धेरै छन् है। यहाँनिर हेर्ने भने सङ्घ प्रदेश र स्थानीय भनेर छुट्टा छुट्टै हेर्नु छ भने LMBIS भन्ने छ, भन्नु छ नि, लाइन बजेट सिस्टम छ होइन, हो लाइन मिनिस्ट्री बजेट सिस्टम छ, LMBIS छ, बजेटरी सिस्टम छ। अर्को PL MBIS भन्ने छ, भनेको प्रोभिन्स लेभलको बजेटरी सिस्टम प्रणाली छ, बजेटरी सिस्टम छ। अर्को प्लानिङ सिस्टम छ। अर्को हाम्रो चाहिँ यो के भन्छ वित्तीय उत्तरदायित्वमा तपाईँले लिएको खर्च गरेको कुरा चाहिँ ठिक छ कि छैन, सिगा सिस्टम छ होइन, त्यो एकाउन्टिङ सिस्टममा राख्नको निम्ति सिगा सिस्टम छ। हो यस्ता विभिन्न किसिमका सिस्टमहरूको चाहिँ हामीले प्रयोग गरेका छौँ। यो भनेको हाम्रो के हो त भन्दा अभ्यास नै हो। यो सिगास TSA होइन, ट्रेजरी सिस्टम एकाउन्ट प्रणाली छ, हो ट्रेजरी एकाउन्ट, यस पाम्स छ होइन, पब्लिक एसेस म्यानेजमेन्ट सिस्टम छ, सार्वजनिक सम्पत्ति। त्यही कारण यस्ता धेरै छन् यस्ता सूत्रहरू तपाईँले हुन्छ। यो अनि अर्को वित्तीय उत्तरदायित्वको सन्दर्भमा पछि आएको यो SDC code budget पनि हो, यसले पनि त उत्तरदायी बनाउनु मान्छेलाई। यो SDC कोडमा अर्को भनेको लैङ्गिक उत्तरदायी बजेट छ, हेर्नुहोस् त कति छन् कति यस्ता त होइन। अर्को MTF पनि हो, medium term of expenditure framework, मध्यकालीन खर्च संरचना होइन। अनि सबै प्रदेश र स्थानीय तहले हो त्यो SUTR प्रणालीको प्रयोग गर्न सक्ने वातावरण। अर्को भनेको यो समन्वयात्मक सार्वजनिक वित्त व्यवस्थापनमा यस्ता कुराहरू पनि छन् यहाँ हेर्नुहोस् त, अनुदान व्यवस्थापन दिँदा वित्तीय समानीकरण अनुदान, सशक्त अनुदान, सम्पूरक अनुदान विषय केमा दिन्छ त भन्दा सूत्रमा दिन्छ नि। यो पनि एउटा आधार औचित्य पुष्टि हुने गरेर दिन्छ नि। अन्त उत्तरदायित्व लिन पऱ्यो नि। जस्तो विशेष अनुदानको सन्दर्भमा चाहिँ यो राष्ट्रिय योजना आयोगले प्रदेश स्थानीयलाई कति दिने कसरी दिने यसको सफ्टवेयर उसले व्यवस्थापन गरेर त्यसको त्यसले उत्तरदायित्व वहन गर्छ। समग्र अब सशर्त त उसले सङ्घीय सरकारले आफ्नो बजेट अन्तर्गत तल कार्यान्वयन गरेर दिन्छ। समग्र र विशेष चाहिँ राष्ट्रिय योजना आयोग मार्फत तल जान्छ सङ्घको हकमा। त्यस्तै कर र गैर कर सङ्कलन वितरण प्रभावकारिता नेपाल सरकारले लगाउन सक्ने, प्रदेशले लगाउन सक्ने, स्थानीय तहले लगाउन सक्ने गरेर निर्धारण गरेको छ। सञ्चित कोषको व्यवस्थापन छ, बाह्य स्रोत, अनुदान, ऋण, बजेट निर्माण प्रक्रिया, बजेट स्वीकृति होइन, प्रभावकारी खर्च, आन्तरिक नियन्त्रण प्रणाली, बाह्य नियन्त्रण, सक्षम तथा सुदृढ सूचना सञ्जाल, नगद योजना छ, तरलता व्यवस्थापन छ, सहयोग, आवश्यकता पहिचान प्राप्ति। यसरी हामीले चाहिँ गरेका व्यवस्था हुन् है। यो सँगसँगै वित्तीय अनुशासन, सार्वजनिक जवाफदेहिता, प्रजातान्त्रिक शासन प्रणालीका आधारभूत अपरिहार्य अवयव हुन् भनेर अब त्यही माथि भएका अलिकति तपाईँ विश्लेषणात्मक लेखिदिनुहोस्। वित्तीय अनुशासन र सार्वजनिक जवाफदेहिता राज्यका सबै तहका लागि आवश्यक विषय हो। सङ्घीय संरचनामा यी अवयवहरूको अझ बढी महत्त्व हुनु स्वाभाविक नै हो, किनकि वित्तीय अनुशासन र सार्वजनिक जवाफदेहिताको प्रत्याभूतिले सङ्घीय अनुशासन सुशासनलाई दिगो बनाउँछ भन्ने। अनि वर्तमान संविधानले सङ्घ, प्रदेश र स्थानीय तहले योजना तर्जुमा गर्ने, राजस्व स्रोतको प्राप्तिको अनुमान, खर्चको अनुमान गर्न सक्ने र सोको आधारमा बजेट तर्जुमा गर्न सक्ने, खर्चको आधार तय गर्न सक्ने अधिकार दिएको छ। प्रत्येक तहको आफ्नो सञ्चित कोष हुने र आफ्नो सञ्चित कोषको व्यवस्थापन गर्न तत्त तहको आफ्नो अधिकार रहने निश्चित छ। यस सन्दर्भमा राजस्वका स्रोतहरूको प्रभावकारिता वृद्धि, स्रोतको वितरण र खर्च गर्न सक्ने क्षमताको प्रभावकारिता, गरिएको खर्चको अपेक्षित उपलब्धि, राजस्व प्राप्तिदेखि खर्चसम्मको व्यवस्थित अभिलेख प्रणाली, लेखा परीक्षण, सार्वजनिक पारदर्शिता, उत्तरदायित्वको थप सुनिश्चितताका लागि वित्तीय व्यवस्थापन र वित्तीय सुशासनका समग्र पक्षहरूको तिनै तहमा पेफा अवधारणा अनुरूप अभ्यास र प्रयोग हुन्छ अथवा काम यसलाई चाहिँ तपाईँले लेखाङ्कन प्रणाली र यसको उत्तरदायित्व प्रणालीसँग जोडिएको छ भने पनि हुन्छ। यसरी चाहिँ हामी के गरेका छौँ, ठिक छ। यहाँसम्म बाँकी निष्कर्ष त लेख्नु होला, त्यति लेखेपछि तर यो सबै लेख्न चाहिँ सक्नुहुन्न होला, यसलाई अलिकति बुझ्दा चाहिँ कम गरेर कोही साथीले कसरी गर्नुभएको छ आफूले गरेको भने यसो चाहिँ टेली गर्नु होला। ओके, अब हामी अगाडि जान्छौँ है, अलिकति ऱ्यापिडली अलिक छिटो होइन। ल, सार्वजनिक खर्च वित्तीय उत्तरदायित्व। अब अर्को प्रश्न हाम्रो के थियो त भन्दा नेपालको कर्मचारी तन्त्रमाथि नकारात्मक टीका टिप्पणी बढ्दै गइरहेको सन्दर्भमा कर्मचारी तन्त्रप्रति आशंका र आरोप लाग्नु पर्नका कारणहरूको खोजी गर्दै रूपान्तरित सन्दर्भमा कर्मचारी तन्त्रमा गर्नुपर्ने सुधारका कार्यहरू उल्लेख गर्नुहोस्। ल, एक मिनट है, एक मिनट म यहाँ रेस्ट गर्छु, तपाईँले चाहिँ यसो यसलाई हेर्दै गर्नु।
अब अलिकति यहाँ तपाईँले अलिकति स्टार्टिङ चाहिँ गर्ने। ओके, भनेपछि अलिकति तपाईँले माथि चाहिँ स्टार्टिङ चाहिँ लेख्नु पर्यो होइन, थोरै दुई लाइन मात्रै। कर्मचारी तन्त्र के हो भनेको थोरै एक लाइन लेखिदिनु अथवा चाहिँ डेढ लाइन दुई लाइनसम्म लेखिदिनु भने ठिक छ। कर्मचारी तन्त्र भनेको सङ्गठनको लक्ष्य र उद्देश्य हासिल गर्ने गरी सार्वजनिक क्षेत्रको अथवा सार्वजनिक प्रशासनको मियोको रूपमा कर्मचारी तन्त्रलाई चाहिँ लिइन्छ, जुन चाहिँ राज्यद्वारा सार्वजनिक नीति योजना र कार्यक्रमलाई कार्यान्वयन गर्ने गरी कुनै पनि देशको संविधान र कानुनले यो चाहिँ कर्मचारी तन्त्र हो अथवा निजामती सेवाभित्र कर्मचारी तन्त्र हो भनेर उल्लेख गरेको हुन्छ। नेपालको सन्दर्भमा पनि कर्मचारी तन्त्र भनेको स्थायी संयन्त्र हो जसले समग्रमा सार्वजनिक प्रशासनको लिड गरेको हुन्छ भनेर लेख्नु पर्यो है। अनि नेपालको कर्मचारी तन्त्रको सन्दर्भमा त हामीलाई स्थायी प्रकृतिको गैर सैनिक चरित्रको भनेको निजामती कर्मचारी तन्त्रको भनिरहेको छु म। निजामती कर्मचारी तन्त्रको स्थायी वृद्धि विकास भएको, व्यावसायिकता भएको, कानुनमा आधारित भएको भनेर भनिन्छ भनेर थोरै चाहिँ लेखिदिने। अब त्यसपछि हामी पछि चाहिँ प्रश्नलाई सम्बोधन गर्ने। जस्तो कर्मचारी तन्त्रमाथि नकारात्मक टिप्पणीका सन्दर्भमा अथवा किन टिप्पणी यो चाहिँ नकारात्मक छ त भन्दा पहिलो कुरा भनेको कर्मचारी तन्त्रप्रति आशंका आरोप लाग्नुपर्नेका कारणहरू भनेर त्यसरी चाहिँ लेख्ने। जस्तो राजनीति र प्रशासनको अन्तर्द्वन्द्व सम्बन्धी कारण छ। अब यसको अलिकति तपाईँले व्याख्या लेख्नुपर्छ। किन छ त भन्दा राजनीतिले प्रशासनमा हाबी हुन खोज्ने, प्रशासन राजनीतिमा हाबी हुन खोज्ने कारणै हो। त्यसैले हामी के भन्छौँ भन्दाखेरि यो politician are always policy maker, bureaucrats are always policy implementer हुनुपर्नेमा कहिलेकाहीँ चाहिँ यो कर्मचारी तन्त्र चाहिँ नीति बनाउनमा तल्लीन हुने, राजनीति गर्नमा तल्लीन हुने, अनि फेरि राजनीति गर्ने जो चाहिँ नेतृत्व हो ऊ चाहिँ फेरि कर्मचारीको सरुवा बढुवामा अथवा कर्मचारीका चाहिँ क्रियाकलापमा उसलाई चाहिँ चलाउनमा बढी तल्लीन हुँदाखेरि तिन दुईटाको बिचमा चाहिँ टकराव र अथवा टिका टिप्पणीहरू दिने गर्छन्। वुड्रो विल्सनले भनेका थिए कि एउटा कुरा, politician are highly powerful but not professional, but bureaucrats are highly professional but not powerful भन्ने। शक्तिमा रमाउने भनेको राजनीति हो, ऊ शक्तिमा रमाउनु भन्दा पनि कर्मचारी चलाउनमा रमाउनु भन्दा पोलिसी बनाएर चाहिँ रमाउनु, जनताका आवाजलाई सुन्ने भन्दा पनि। त्यसमा ब्युरोक्राट्स भनेको त प्रोफेसनल हो, प्रोफेसनल भनेको उसको व्यावसायिक क्षमता भनेको त कानुन कार्यान्वयन गर्ने, कानुन कार्यान्वयन गर्नको निम्ति स्रोतको निम्ति खोजी गर्ने अथवा त्यो देखाइदिने होइन, त्यो हुनुपर्नेमा अर्कै भयो भन्न खोजेको है। त्यो विषय विज्ञता चाहिँ कर्मचारी तन्त्रमा हुनुपर्छ भनेको। त्यस कारण यसले चाहिँ एउटा कारण थियो। अर्को व्यवस्थापन सम्बन्धी कारण छ, म्यानेजमेन्टमा समस्या छ। म्यानेजमेन्टमा हाम्रो के भयो भन्दाखेरि जस्तो कर्मचारी तन्त्रमा जसले लिडरसिप लिनुपर्ने त्यो मान्छे नलिएर अर्कोले लिडरसिप भयो अथवा सरुवामा होला बढुवामा होला होइन, त्यो किसिमको। अर्को सेवाग्राही सम्बन्धी कारण छ। सेवाग्राही सम्बन्धी भनेको आम नागरिकका सेवालाई सन्तुष्टि दिन नसक्दा त्यो समग्र कर्मचारी तन्त्र र अनि त्यसपछि शासन व्यवस्था सम्बन्धी टिका टिप्पणी हुने गरेको छ। त्यो के को कारणले भन्दा बढी प्रोसेस ओरिएन्टेड भएर हो कि सर्भिस डेलिभरीमा चाहिँ केही लिकेज भएर हो कि त्यस्ता छन्। अर्को सेवा प्रवाह सम्बन्धी कारण, एउटा सेवाग्राही सम्बन्धी कारण, अर्को सेवा प्रवाह, हामीले सेवा प्रवाह दिने कारण। अब यसमा अरू थप्न सकिन्छ। जस्तै अर्को कुरा हामीले के छ भने हामी अत्यन्त चाहिँ डिसिजन मेकिङ प्रोसेस चाहिँ डिले भएको कारणले पनि यो कर्मचारी तन्त्रले निर्णय नै गर्दैनन्, डिले गर्छन् भन्ने छ। अर्को ऱ्याटाबिजम भनेर जुन चाहिँ कर्मचारी तन्त्रलाई लाग्ने आक्षेप छ नि, यो लाल फिता चाहियो, यो प्रक्रियामुखी हो, कागज मात्रै हेर्छ, काम गर्दैन भन्ने, हो यस्ता कारणहरू छन्। त्यो भनेको एउटा प्रोसेस डिले भएको कारणले, निर्णय नगर्ने कारणले, राजनीति र प्रशासनका बिचमा चाहिँ द्वन्द्व भएको कारणले होइन, हो यस्ता कारणहरूले चाहिँ गर्छन् है। अनि अब अर्को कारणहरू अर्को अब यस्ता भनेको यसका सुधार गर्ने के गर्नु, यता तपाईँले व्याख्यात्मक रूपमा सुधार गर्ने के, हामीले पहिलो कुरा भनेको नीतिगत सुधार गर्नु पर्यो। नीतिगत सुधार भनेको कर्मचारी र राजनीतिका बिचमा सीमा कोर्दिनु पर्यो। त्यो भनेको हाम्रोमा अझै पनि केही चाहिँ ओभरल्यापिङ छ, कर्मचारीले यो गर्ने, राजनीतिले यो गर्ने, त्यहाँभन्दा बढी नजाने भनेर एउटा सीमा कोर्नुपर्छ। त्यसका निम्ति मापदण्ड बनाउने हो कि कार्यविधि बनाउने हो कि नीति नै बनाउने हो कि त्यसका प्रिन्सिपल, भ्यालु, नर्म्स, एटिट्युडहरू चाहिँ छुट्टा छुट्टै बनाउने हो कि त्यो कुरा गर्नुपर्छ। दोस्रो कुरा भनेको प्रशासनिक व्यवस्थापन कार्यमा सुधार गर्नुपर्छ। जस्तो लिडरसिप, हाम्रो कर्मचारीको नेतृत्वमा नेतृत्व छनौटको कुरा होइन, सक्सेसन प्लान बनाउने कुरा, अनि त्यसलाई उसलाई चाहिँ सरुवा बढुवामा चाहिँ राजनीतिबाट उनी हस्तक्षेप न्यूनीकरण गर्ने कुरा होइन, त्यस्ता कुरामा। अनि व्यवस्थापनमा सुधार भन्ने बित्तिकै हाम्रा जति पनि स्ट्रक्चरहरू छन्, संरचनाहरू छन्, काम नगर्ने प्रवृत्ति छ नि, हो त्यसलाई रोक्ने सन्दर्भमा यसरी म्यानेजमेन्ट पाटोमा सुधार गर्नुपर्छ। अर्को सेवा प्रवाहमा सुधार गर्दा कर्मचारीप्रति नागरिकको चाहिँ विश्वास बढ्दै जान्छ र जसले गर्दा राज्यप्रतिको विश्वासले शासनप्रतिको विश्वास चाहिँ वृद्धि हुन्छ भनिन्छ। त्यसकारण सेवा प्रवाहमा हामीले गर्नुपर्ने सुधार के हो भन्दा सेवा प्रवाहका जुन हाम्रो चाहिँ डिस्टेन्स छ नि त्यसलाई चाहिँ न्यून गर्ने हो। त्यो सेवा प्रवाहमा नागरिकसँगको डिस्टेन्स न्यून गर्ने भनेको के हो भन्दा सेवा छिटो दिने तर चाहिँ नागरिकहरू बिचको चाहिँ सम्बन्ध टाढा राख्ने। त्यो भनेको पेपरलेस होला, त्यो भनेको डिस्टेन्सलेस सर्भिस होला, त्यो भनेको के होला त भन्दा अनलाइन सर्भिस होला, डिजिटल सर्भिस होला। अहिले हामी चाहिँ प्रयोगमा ल्याएका सर्भिसहरूलाई चाहिँ अझै सबैतिर लैजान्छ, जस्तो पेपरलेस होइन, डिस्टेन्सलेस, फेसलेस, क्यासलेस जस्ता सर्भिसहरू गरियो भने त किन सेवाले नागरिकको मन जित्ने हो, त्यो पछि कर्मचारी तन्त्रप्रतिको टिका टिप्पणी हटाउने हो। अर्को व्यवहारिक रूपमा गर्नुपर्ने के हो भन्दा हाम्रो आचरणमा, यहाँले भने हाम्रो आचरणहरू, व्यवहारहरू, अनुशासनहरू, मनोवृत्तिहरू, नैतिकता, इमान्दारिता सुधार गर्नु पर्यो। तपाईँ कोही सेवा लिन जानुभएको छ, एउटा कर्मचारीको व्यवहारले गर्दा त्यो सङ्गठनप्रति नै टिका टिप्पणी हुने गर्छ। एउटा कर्मचारीको कारणले गर्दा त्यो कार्यालयको बदनाम, कार्यालयको बदनामको कारणले गर्दा समग्र कर्मचारीको बदनाम, त्यो कर्मचारीको बदनामले गर्दा शासनप्रतिको बदनाम, शासनप्रतिको बदनामले गर्दा राष्ट्रप्रतिको बदनाम, अहिले त्यस्तै देखिएको छ नि। हो त्यस्तो कुरा चाहिँ देखिन्छ, त्योलाई सुधार गर्नु पर्यो। र अन्तिममा निष्कर्षमा यति कुरा चाहिँ लेख्नु पर्यो है। लोकतान्त्रिक शासन व्यवस्थामा सार्वजनिक सेवाप्रति जनताको टिका टिप्पणी हुनु कुनै नौलो विषय होइन। मैले पोजिटिभ भने टिका टिप्पणी हुनुपर्छ तर सुधार गर्नुपर्छ। हामी आफैबाट सुधार गर्ने हो नि। कर्मचारी तन्त्रको विकल्प छ कि छैन भन्ने क्वेसन आएको नि। कर्मचारी तन्त्रको विकल्प छ नि, तर कर्मचारीको ठाउँमा बाँदर ल्याएर राख्ने, कर्मचारीको ठाउँमा टेक्नोलोजी रोबोट मात्रै ल्याएर राख्ने त होइन नि त। अहिले त रोबोट पनि आत्महत्या गरौँ भन्ने अस्ति भर्खर सुन्नु होला होइन, इन्टेलिजेन्सको पनि चलाउनु पनि मान्छे चाहियो त। भनेपछि त्यो के हो त भन्दा कर्मचारीलाई नै सुधार गर्ने हो नि त। त्यसका लागि के गर्नु पर्यो भन्दा कर्मचारी तन्त्रका कतिपय कमजोरी, प्रक्रियाका ढिला सुस्ती र जनताको उच्च अपेक्षालाई समयमै सम्बोधन गर्न नसक्दा देखिएका व्यवहारगत त्रुटि नै कमजोरीहरू हुन्। आचरण, बोली, व्यवहार, सदाचारिता, व्यावसायिक दक्षता, व्यवस्थापकीय क्षमता वृद्धि गरी सार्वजनिक प्रशासनलाई सदाचारयुक्त, भ्रष्टाचार मुक्त र नैतिकवान बनाउने आजको आवश्यकता हो। यही नै सुधारको उपाय हो भनेर लेख्ने। ल ठिक छ। अब अर्को क्वेसन सार्वजनिक विकास निर्माणमा सार्वजनिक निकायले खरिद गर्दा अपनाउनु पर्ने विधि प्रक्रियाबारे छोटो उल्लेख गर्दै सार्वजनिक खरिद प्रक्रियामा देखिएका व्यवहारिक समस्या र समाधानका लागि के कस्ता उपायहरू अवलम्बन गर्न सकेमा सार्वजनिक खरिद प्रक्रियालाई समय सापेक्ष हुने एकदम व्यवहारिक र टेक्निकल पाटो पनि हो यो क्वेसन है। कसरी लेख्नु भएको छ हेर्नुहोस् त।
खरिद प्रक्रियालाई प्रतिस्पर्धात्मक, स्वच्छ, इमान्दार, जवाफदेही, विश्वसनीय र मितव्ययी बनाउन सार्वजनिक निकायले खरिद गर्दा अपनाउनु पर्ने विधिका सम्बन्धमा सार्वजनिक खरिद ऐन 2063 को दफा 8 मा देखाएका उल्लेख गरिएको छ। किनकि कानुनकै पाठ हो, मैले त्यसैलाई कसरी गर्ने गरिएको छ त भन्दा तपाईँले यति कम्तीमा पनि ती 10वटा कुराहरूलाई चाहिँ सम्झिनु पर्छ। 10 तरिकाले गरिन्छ नि। हामीले माल सामान, एउटा माल सामान निर्माण कार्य वा अन्य सेवा खरिद गर्नुपर्छ, अर्को परामर्श सेवा खरिद गर्ने, कि दुईटा भित्र हाम्रा यति विषयहरू छन्। अब माल सामान निर्माण गर्दा भनेको अन्तर्राष्ट्रिय स्तरमा खुल्ला बोलपत्र आह्वान गरी, राष्ट्रिय स्तरमा खुल्ला बोलपत्र आह्वान गरी, सिलबन्दी दरपत्र आह्वान गरी, सोझै खरिद गरी, उपभोक्ता समिति वा लाभग्राही समुदायलाई सहभागी बनाई, अर्को अमानतबाट सबै बुझ्नुहुन्छ नि। अन्तर्राष्ट्रिय खुल्ला पत्र भनेको इन्टरनेसनल रूपमा, राष्ट्रिय रूपमा बोलपत्र, सिलबन्दी भनेको अलिक छोटो भइहाल्यो, सोझै खरिद भनेको तपाईँले सिधै बजारमा गएर चाहिँ खरिद गर्ने भइहाल्यो होइन। उपभोक्ता समिति मार्फत भनेको निश्चित कुनै पनि सेवा उपभोक्ता त्यहाँका टोलका समितिलाई एउटा चाहिँ समिति गठन गर्ने, सो अमानत भनेको कार्यालयले आफै गर्ने भनेको अमानत। एकमुष्ट दर विधिबाट भनेको एकमुष्ट दर ल्याउने अनि त्यसबाट चाहिँ सञ्चालन गर्ने हो। अर्को क्याटलग विधि सपिङ भनेको बजारमा जाने, त्यो किसिमको नमुना ल्याउने र त्यो परिधिभित्र रहेर गर्ने विधि हो। अनि सीमित बोलपत्रदाताले भाग लिने लिमिटेड टेन्डर विधि भनेको त्यही हाम्रो सरकारी उसमा चाहिँ सीमितलाई मात्रै दिने भने सरकारले निर्णय गरेको हुन्छ, त्यही अनुसार मात्रै गर्ने। अर्को नयाँ लिने पुरानो दिने बाइब्याक मेथड खरिद विधि भनिन्छ, त्यो हाम्रो अहिले चाहिँ लागू पनि छ धेरै ठाउँमा। तपाईँसँग पुरानो सोफा छ नयाँ ल्याउनु पर्यो, त्यो बापतको डिप्रिसिएसन घटाएर उसले चाहिँ प्रयोग गर्नु होइन, यसरी चाहिँ गरिन्छ। यो चाहिँ हाम्रो निर्माण कार्य र खरिद कार्यको सन्दर्भमा यो व्यवस्था छ है। प्रकाशजी सुन्नुभएको छ नि, प्रकाश भुर्तेलजी? ओके ठिक छ, बुझिएछ ल, ठिक छ, ओके। अब त्यसपछि अर्को भनेको हाम्रो परामर्श सेवा खरिद विधि छ। परामर्श सेवा खरिद विधिमा हाम्रो के छ भनेको जस्तो कन्सल्टेन्सी सेवाको सन्दर्भमा एउटा प्रतिस्पर्धात्मक सेवाबाट गरिन्छ भनेको विभिन्न किसिमको टेन्डर हाल्ने अनि त्यसपछि त्यसमा प्रतिस्पर्धा गराउने, पहिला त्यसको आश्रय पत्र लिने, त्यसरी। अर्को सोझै बजारबाट खरिद गरिन्छ यो छोटो रकमको सन्दर्भमा। यी हाम्रा कानुनले प्रतिबद्ध गरेका विषयवस्तुहरू हुन्। अब सार्वजनिक खरिद प्रक्रियामा देखिएका समस्या के हुन्छ? त्यसमा हामी के समस्या भोगिरहेका छौँ, के देखिरहेका छौँ? कोही अथवा लेखामा काम गरिरहेको साथी हुनुहुन्छ, कोही क्षेत्रमा काम गरिरहनु भएको छ, तपाईँले भोगेका पनि हुन सक्लान् त्यस्ता है। हो, सार्वजनिक खरिद 2063 र नियमावली 2064 खरिद सम्बन्धी अन्तर्राष्ट्रिय मान्यता र पद्धतिमा आधारित भएर तयार भएको कानुनी दस्तावेज छ, जसले खरिद प्रक्रियालाई वैज्ञानिक, व्यवस्थित र पारदर्शी बनाउन उपयोगी धेरै विषयहरूलाई समेटेको छ। यति हुँदाहुँदै पनि नेपालमा सार्वजनिक खरिदको क्षेत्रमा देहाय अनुसारका मुख्य समस्या यो मैले धेरै लेखेँ, तपाईँले एकचोटि सार्वजनिक खरिद भनेर लेख्नुहुन्छ, तर यति लेख्दाखेरि यति हुँदाहुँदै पनि हाम्रो वास्तवमा चाहिँ कानुनले समस्या सिर्जना गर्ने होइन नि, कानुन छ, कानुनको फलो नगरेर समस्या भइरहेको छ क्या। यति हुँदाहुँदै पनि केही व्यवहारिक समस्या छन् भनेर यहाँ भनेको छु। न्यून बोल कबल जस्तो लो बिडिङका कारण न्यून गुणस्तरको कार्य हुने, भेरिएसनमा जाने सेवा प्रदायकमा भार पर्ने अवस्था छ। जति लो गरेर उसैले दिने गर्दा क्वालिटी खस्किने समस्या छ। अर्को मोबिलाइजेसन बेसी भन्छ नि, पहिले दिने, जस्तो चाहिँ तपाईँले चाहिँ स्वीकृति पाउनु 10% मोबिलाइजेसन दियो, त्यो 10% रकम लिएर मानौ 1 करोडको काम छ भने 10 लाख ल्यायो अनि हिँड्यो, पहिले पैसा त पायो तर काम भएन, यस्ता समस्या छन्। मोबिलाइजेसन पेस समयमा काम सम्पन्न गर्ने, पछि ठेकेदारलाई कडाइ गर्न खोज्दा साइट क्लियर नभएको बारेमा उम्किने प्रवृत्ति, उल्टै ठेकेदारलाई भागेर हिँड्ने प्रवृत्ति छ। अर्को सार्वजनिक खरिद नियममा उल्लेख गरिएका र सोको भावना अनुरूप बनाउनु पर्ने थुप्रै निर्देशिका विनिमय बनाउनु पर्नेमा ती सबै अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम यथाशीघ्र बनाउन नसकेको, जसको कानुन त बनाउनु पर्छ त्यसको कार्यविधि बनेन, त्यसको कार्य सरलीकरण हुन सकेन, जसले गर्दा कानुन कार्यान्वयनमा चाहिँ कठिनाइ भयो। अर्को बिडिङ भनेको इलेक्ट्रोनिक बिडिङ प्रोसेसमा सबै निकायले आबद्ध गर्न नसकेको होइन, सबैले गर्न सकेको छैन। अर्को सार्वजनिक खरिद कार्यालयमा यथेष्ट प्राविधिक कर्मचारीको अभाव रहेको छ। भनेको जहाँ चाहिँ काम हुने त्यहाँ चाहिँ त्यो टेक्निकल बडी चाहिने, त्यो टेक्निकल बडी नै नहुने, प्रशासनले चाहिँ कतिपय कुरा हेर्नुपर्ने, त्यसले गर्दाखेरि जसलाई जे कुराको सुविधा दिने, जसलाई जे कुराको चाहिँ त्यो परामर्श दिने, त्यो कुरा चाहिँ हुन नसकेको। अर्को सङ्घीय संरचना बमोजिम खरिद प्रक्रियामा एकरूपता कायम गर्नुपर्ने ठुलो चुनौती छ है, यो हाम्रो अहिलेको सङ्घीय संरचना अनुसार। अर्को विद्युतीय खरिद प्रणालीलाई सरलीकृत र प्रभावकारी एवं पहुँचयोग्य बनाउनु पर्ने चुनौती रहेको छ। हाम्रो कतिपय बुझ्दै नबुझेर पनि समस्या भएको छ। कतिपय विद्युतीय प्रणालीमा हामीले सिस्टमको डेभलप गर्नुपर्ने छ। अर्को वैदेशिक सहायताबाट प्राप्त हुने रकमको खरिदमा एउटै प्रकृतिको एकाउन्टिङ सिस्टम लागू गरी जस्तो सामान भित्राउन नसक्नु भनेको फरक फरक मूल्य हुन्छ। कतिपय कुरालाई डलरको रूपमा, कसैलाई चाहिँ कुनको रूपमा पेमेन्ट गर्दाखेरि पनि त्यसले चाहिँ समस्या सिर्जना गरेको छ भन्नु पऱ्यो। अर्को अन्तर्राष्ट्रिय प्रचलनमा रहेका आधुनिक खरिद विधिको अवलम्बन गर्न नसक्नु, यो अन्तर्राष्ट्रिय रूपमा चाहिँ खरिद प्रक्रियाको सन्दर्भमा। अर्को भनेको सार्वजनिक खरिद प्रक्रियामा संलग्न जनशक्तिलाई लक्षित गरी तालिम अन्तर्राष्ट्रिय कार्यहरू सबै निकाय जिल्लामा सञ्चालन गर्न नसक्नु। जस्तो तपाईँ आज चाहिँ अब पास गर्नु, सिधै अब स्थानीयमा जानु, त्यहाँ खरिद गर्नु पऱ्यो, तर त्यस सम्बन्धी तपाईँलाई एकदमै जान्नुपर्ने खरिदको त्यो ट्रेनिङै भएन भने के गर्नुहुन्छ तपाईँ? हो, धेरै चाहिँ अहिले चाहिँ फस्ने कुरो अथवा मुद्दा लाग्ने कुरो भनेको यही खरिद प्रक्रियाले नै गरेका छन्। कोही ढुङ्गा गिटी बालु पनि खरिदकै कारणले होला, भवन बनाएको पनि खरिद र निर्माणकै कारणले अधिकांश चाहिँ पर्ने भनेकै यही कारण। कतिपय नजानेर हुनसक्छ, कतिपय जानी जानी पनि हुनसक्ला, तर कतिपय चाहिँ यो कुरा नजानेर मलाई त थाहा थिएन भएछ फेरि भन्ने हिसाबले पनि परेको हुनसक्छ। हो, त्यो पनि हाम्रो समस्या हो। त्यो किन समस्या भयो त भन्दा त्यसको ज्ञान नलेज ट्रान्सफर गर्न सकेनौँ होइन, अब त्यस्ता कुराहरू सेयरिङ गर्न सकेनौँ हामीले नलेजलाई। अर्को सार्वजनिक कार्य समयमै खरिद योजना तयार नगर्नु, होइन, खरिद योजना हतार हतारमा पनि खरिद गर्दाखेरि केही न केही लिकेज छ भन्न खोजेको। अब समाधानका उपाय त यिनीहरूलाई मिलाएर उठाइदिने त्यही नै हो होइन। एकीकृत योजना प्रणाली समय जस्तो तपाईँले 3 महिनापछि चाहिँ काम खरिद गर्नु छ भने आजैबाट तयारी गर्नुहोस् न। एक वर्ष चाहिँ मा 8 महिना चाहिँ केही पनि नगर्ने, 9 महिना लागेपछि तयार गरेपछि केही न केही त लिकेज हुनसक्छ, समय हुनसक्छ। त्यसपछि प्लानिङ गर्नु पऱ्यो होइन, प्लानिङ गरिसकेपछि त्यसलाई चाहिँ प्राथमिकीकरण गर्नु पऱ्यो, त्यसलाई वर्गीकरण गर्नु पऱ्यो। त्यस्ता विधि छ नि हाम्रा, कसरी गर्ने भनेको त्यसको सूचना प्रकाशन गर्नेदेखि लिएर होइन त्यसलाई स्वीकृत गर्ने समयलाई चाहिँ हामीले चाहिँ टाइम टेबलमा एक्सन प्लानबाट चाहिँ गर्नुपर्छ भन्नु पऱ्यो होइन। सार्वजनिक खरिद सम्बन्धी पाठ्यक्रम तयारी विश्वविद्यालय, यो त अब हाम्रो हरेक कुरामा भोलि चाहिन्छ भने त्यसलाई चाहिँ एउटा पाठ्यक्रममै राखिदिउँ न, एउटा सब्जेक्ट युनिभर्सिटीमै राखिदिउँ न होइन, पढ्नका लागि मात्रै चाहिँ कानुन बनाइदिउँ, तर यसलाई व्यवहारिक रूपमा राखेन भने भोलि कोही न कोही गएर त यो कुरा पहिलेदेखि सिकेर आयो भने सजिलो हुन्थ्यो। भनेको यो प्राइभेट सेक्टरमा त भोलि काम लाग्छ, सरकारी सेक्टरमा मात्रै नभएर है। त्यसैले यसका गाइडलाइनहरू विभिन्न चाहिँ प्रोसिडरहरू, ई गभर्मेन्ट प्रोसिडर लागू गर्ने, अन्तर्राष्ट्रिय प्रचलनमा भित्राउने, वेबसाइटहरूमा यसलाई प्रचार प्रसार गर्ने, हरेक वेबसाइटमा यसलाई चाहिँ इन्ट्री गर्ने, त्यो हुनु पऱ्यो। विद्युतीय शासन प्रणाली, किनकि हरेक कुराहरू चाहिँ अहिले हामी चाहिँ ती बिडिङको कुरा गरिरहेको छौँ भने अब ती बिडिङ सिकाउनु पनि पऱ्यो, त्यसरी चाहिँ गर्न सकिन्छ भन्ने हो, यही कुरा मैले उल्लेख गरेको छु। ओके, अर्को चाहिँ सार्वजनिक खर्चको अधिकतम प्रतिफल प्राप्त गर्न सार्वजनिक खरिद प्रक्रियालाई प्रतिस्पर्धी, स्वच्छ होइन, इमान्दार हो, यहाँ चाहिँ इमान्दार भएछ, इमान्दार। ओके, इमान्दार र जवाफदेहीपूर्ण बनाई सबैको विश्वसनीय योग्य बनाउन आजको आवश्यकता रहेको छ। राज्यको बजेटको ठुलो हिस्सा सार्वजनिक खरिदमा खर्चिने हुँदा सार्वजनिक खर्च प्रक्रियालाई व्यवस्थित गरिनुपर्दछ, जसको नतिजा विकास र समृद्धिमा देखिन्छ। यसको उचित प्रयोगबाट सुशासनको प्रत्याभूति हुन्छ। ल ओके, यो ठिक छ, यो अलिकति टेक्निकल बाटो तपाईँले कानुनको बाटो हेर्नु। अब अर्को क्वेसनमा जाउँ। नेपालको संविधानले वित्तीय संहिताको अवलम्बन र वित्तीय अधिकारबारे गरेको व्यवस्था के हो? के हो? वित्तीय नीति र मौद्रिक नीति एक अर्काका परिपूरक मानिन्छन्, तथापि यी दुईमा देखिने कार्यगत भिन्नता के के छन् उल्लेख गर्नु। यो पनि क्वेसन अलिकति ट्रिकी छ, तपाईँ विषय यसमा चाहिँ अलिक बढी नै छ। अब यसलाई कसरी लेख्ने त? ल हेर्नुहोस् है, नेपालमा वित्तीय संहिताको अवलम्बन र वित्तीय अधिकार भनेर मैले यसलाई चाहिँ टाइटल राखिदिएँ है। अब यसलाई चाहिँ अलिकति चाहिँ तपाईँले यहाँनिर लेख्नुहोस्। वित्तीय संहितालाई नेपालको संविधानले संस्थागत गरेको छ। वित्तीय संहिता वा अधिकारलाई खर्च जिम्मेवारीको बाँडफाँड, राजस्व अधिकारको बाँडफाँड, वित्तीय हस्तान्तरण होइन, वित्तीय हस्तान्तरण, आन्तरिक ऋण र प्राकृतिक स्रोत परिचालनका लागि लगानी र प्रतिफलको बाँडफाँड गरी पाँचवटा आयामबाट विश्लेषण गर्नुपर्ने हुन्छ। किनकि त्यही कुरालाई यहाँ उल्लेख गरियो हिसाबले यसरी होइन, जसमध्ये अन्तर सरकारी वित्तीय हस्तान्तरण, अन्तर्गत राजस्व बाँडफाँड र अनुदान हस्तान्तरण पर्दछन्। नेपालको संविधान के के पर्छन् भन्ने कुरा पनि यहाँनिर आयो, के कन्फ्युजन छ छैन नि? हेर्नुहोस् त, ओके, अनि जसमध्ये अन्तर सरकारी वित्तीय हस्तान्तरण अन्तर्गत राजस्व बाँडफाँड अनुदान हस्तान्तरण पर्दछ। ओके, अन्तर सरकारी वित्तीय हस्तान्तरण भनेको राजस्व बाँडफाँडभित्र कति कुरा पर्छ भने त यहाँ माथिल्लो एउटा टपिकमा हामी हेरेको थियौँ नि त होइन, वित्तीय समानीकरण पर्छ होइन, राजस्व बाँडफाँडभित्र राजस्व बाँडफाँड पनि हाम्रा विभिन्न किसिमका छन्। अनुदान बाँडफाँडमा पनि हाम्रो चाहिँ के भन्छ त्यो समानीकरण अनुदान छ, विशेष अनुदान छ, सशर्त अनुदान छ, यिनै पर्छन् भन्नु पर्यो। यी दुईटा पाटो। नेपालको संविधानको धारा 251 र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग 2074 को दफा 3 बमोजिम आयोगले कार्य सम्पादन तथा सिफारिस गर्दा यी विषय तथा पक्षलाई समेत आत्मसात गर्ने प्रयास गरेको छ। भनेको के भने त प्रश्न गरेको त भन्दा अधिकारबारे गरेको व्यवस्था के हो भने चाहिँ यो त मैले यो अलिकति यहाँ चाहिँ ट्विस्ट गरेँ। अब हामीलाई के सोधेको थियो भन्दा यहाँ व्यवस्था के हो भने चाहिँ व्यवस्था भने त यही त हो। के भने चाहिँ संविधानले प्राकृतिक नेपालमा वित्तीय संघीयता एउटा खर्चको जिम्मेवारी छ, अर्को राष्ट्रको अधिकार छ, अर्को अन्तर सरकारी वित्तीय हस्तान्तरण छ। नेपालको संविधानको तपाईँले चाहिँ धारा कति 56, 59, 60 हो हेर्नु भने यो कुरा यसैमा उल्लेख गरेको छ होइन, हेर्नुहोस्। अनि त्यसै सङ्घीय संरचना, वित्तीय अधिकार, राजस्व बाँडफाँड भन्ने कुरा त 56 देखि 60 सम्मको संविधानमा उल्लेख गरेको छ। भने संविधानको धारा 251 को प्राकृतिक स्रोत तथा वित्त आयोगले यो काम गर्ने भनेर फेरि उसको जिम्मेवारीभित्र चाहिँ लेखिदिएको छ भनेपछि त्यो कुरा छ भन्नु पर्यो। अनि यसको कुरा हामी भनिहाल्छौँ। अब त्यसपछि अनुदान के के पर्छन् भन्दा वित्तीय समानीकरण, सशर्त, सम्पूरक, विशेष, यी चारवटा कुरा परे। वित्तीय समानीकरण सूत्रको आधारमा हुन्छ। सूत्रको आधारमा तपाईँले भनेको त्यहाँ प्रत्येक स्थानीय तहलाई जाने कोही स्थानीय तहको साथी हुनुहुन्छ भने तपाईँले त्यहाँ चाहिँ सूत्रको आधारमा जान्छ नि, जनसङ्ख्यालाई अनि भूगोललाई अनि त्यहाँको पूर्वाधारलाई, मानव विकास सूचकाङ्कलाई होइन, अनि त्यसको राजस्व उठाउन सक्ने क्षमतालाई हो यसको आधारमा जान्छ। अनि सशर्त भनेको त सङ्घका कार्यक्रम तल जस्तो प्रधानमन्त्री रोजगार कार्यक्रम छ भने त सङ्घको कार्यक्रम हो, स्थानीयलाई काम गर्नु भनेर दिएछ, कार्यविधि सही बनाएर पैसा उसले पठाएछ, त्यो भयो। समग्र भनेको आधा चाहिँ सङ्घले पैसा हाल्ने, आधा चाहिँ प्रदेश स्थानीयले हाल्ने, साझेदारी फन्ड जस्तो भयो। विशेष भनेको केही विशेष प्रकृतिका कामहरू गर्नु, जस्तो विपद व्यवस्थापन सम्बन्धी केही गर्नु पऱ्यो भने सङ्घले चाहिँ त्यसमा पैसा हालिदिन्छ, अथवा मानव विकास सूचकाङ्क सम्बन्धी केही काम गर्नु पऱ्यो भने अथवा स्वास्थ्य सम्बन्धी, यसरी छ। अनि आन्तरिक ऋण छ। हाम्रो व्यवस्था के छ त भन्दा भएको व्यवस्था त यही त छ, यिनै कुराहरू त्यसलाई अलिकति तपाईँले इलाबोरेट गरेर यस्तो यस्तो छ भनेर लेखिदिने यहाँनिर चाहिँ। यति माथि भनिसकेपछि अब खर्चको जिम्मेवारीमा चाहिँ के के पर्छन् भन्दा कहाँ लेखेको छ भन्दा संविधानले यो भनेको छ, त्यो भित्र के पर्छन् भन्दा यो पर्छन्। जस्तो राजस्व बाँडफाँडभित्र के पर्छन् भन्दाखेरि राजस्व बाँडफाँडभित्र हामीले भन्यौँ प्रदेशको राजस्व बाँडफाँड, सङ्घको राजस्व बाँडफाँड, स्थानीयको राजस्व बाँडफाँड हो त्यस्ता कुरा भयो। तिनीभित्र के छन् त भन्दा वित्तीय समानीकरणभित्र मैले भने के के आधार छन् तिनी, सशर्तका के के आधार, सम्पूर्णका के के विशेष, यसको अलिअलि लेखिदिनुहोस्। अनि त्यसपछि अब प्राकृतिक स्रोतको परिचालन होइन, कानुन व्यवस्था अनुसार प्रदेश र स्थानीय तहमा राजस्व र चार प्रकारको अनुदानको प्रत्यायोजन सामान्यतया कसरी छुट्याउन सकिन्छ भनेर अब यति त सबै त परीक्षा लेख्न सक्नुहुन्न, तर मैले चाहिँ यहाँ चाहिँ अलिकति विस्तृत रूपमा चाहिँ लेखिदिएको। जस्तो आन्तरिक राजस्व र राजस्व बाँडफाँडबाट प्राप्त हुने रकम कसरी गरिन्छ त भन्दा मुख्यतः प्रशासनिक खर्च, हामीले राजस्व बाँडफाँड गर्दा यसरी गरेका छौँ नि, यो चाहिँ केमा लेखेको छ त भन्दा प्राकृतिक स्रोत तथा वित्त आयोग ऐनमा पनि उल्लेख गरेको छ। अनि यो भनेको हाम्रो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनमा पनि लेखेको छ। अनि संविधानको अनुसूचीले पनि कुन कुन अधिकार चाहिँ कसको भनेर पनि उल्लेख गरेको छ त्यो हिसाबले है। मुख्यतः प्रशासनिक खर्च, बचत, आफ्नो जिम्मेवारी अनुसारका विकास, निर्माण, सेवा वितरण, प्राकृतिक स्रोतबाट प्राप्त हुने रोयल्टी भने प्राकृतिक स्रोतको संरक्षण, यो भनेको आन्तरिक राजस्व बाँडफाँडमा तिनीहरूले गर्छन्। वित्तीय समानीकरणमा माथि हामीले भनेको कहाँ कहाँ पर्छन् त भन्दा प्रदेशले अनुसूची 6, किनकि अनुसूची 5 देखि 9 सम्म चाहिँ हाम्रा सङ्घ प्रदेश स्थानीयको अधिकार छ। अनुसूची 5 मा प्रदेश सङ्घको छ, 6 मा प्रदेशको छ होइन। हो त्यसरी हेर्दाखेरि त्यही अनुसूची बमोजिमको कार्य गर्नको लागि वित्तीय समानीकरण अनुदान दिन्छ। अनि सशर्त अनुदान किन दिन्छ त? मैले भने राष्ट्रिय नीति, मानक, राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिबद्धता, अनुसूची 7 र 9 बमोजिमका कार्य गर्ने। अनि समग्र अनुदान किन दिन्छ भन्दा प्रदेश तथा स्थानीय तहले आफूले पहिचान गरी सञ्चालन गर्ने भौतिक पूर्वाधारका आयोजनाहरू गर्न, मैले भने सँगै साझेदारी गर्नु। अनि विशेष अनुदान किन दिन्छ? विशिष्ट प्रकृतिको कार्य गर्न, जस्तो सामाजिक पूर्वाधारका आयोजना कार्यक्रम सञ्चालन गर्न। बस। वित्तीय हस्तान्तरण भने के हो त्यो तपाईँलाई छुट्टै लेख्नको निम्ति हो। अब यो प्रश्नमा यति सबै त लेख्न सक्नुहुन्न, तर मैले यहाँ चाहिँ अलिक बढी बुझ्नु होला भनेर चाहिँ यो लेखिदिएको है। वित्तीय हस्तान्तरण भने के हो भन्ने हो। जस्तो नेपालको संविधानको धारा 60 मा नेपाल सरकारले चार प्रकारका अनुदानका माध्यमबाट प्रदेश तथा स्थानीय तहमा वित्तीय हस्तान्तरण गर्ने गर्दछ। सोही धारामा प्रदेश सरकारले पनि स्थानीय तहमा वित्तीय हस्तान्तरण गर्नुपर्ने व्यवस्था गरिएको छ। संविधानमा व्यवस्था भए अनुसार यी अनुदानको प्रकार छ। जस्तो संविधान के भन्छ वित्तीय समानीकरण अनुदान हो। वित्तीय समानीकरण अनुदान भने के हो भनेर मैले भने वित्तीय समानीकरण अनुदान भनेको उसले के के आधारमा उठाउँछ भन्दा यहीँनिर भनेको हेर्नु त, स्रोत उठाउन सक्ने, राजस्वको क्षमता, स्थानीय तहको सबैभन्दा ठुलो वित्तीय स्रोत, खर्चको आवश्यकता, त्यसको आधारमा भयो हैन। अनि संविधानको अनुसूची 6 बमोजिमका कार्यहरू सम्पन्न गर्नुपर्दछ भने स्थानीय तहले अनुसूची 8 बमोजिमका समानीकरण अनुदानका लागि लिनुपर्ने आधार के हो त भने समानीकरण चाहिँ समानीकरणका माथिका कुराहरू गर्ने यिनीहरू खानेपानीको सूचना, अन्य प्रदेशको सन्तुलन किन दिने हो त भन्दाखेरि के काम गर्नको लागि भन्दा यो काम पोहोर साल एउटा क्वेसन आएको थियो, त्यो भएर पनि मैले पोहोर साल एउटा मात्रै तपाईँलाई ठ्याक्कै 10 मार्क्स चाहिँ समानीकरण हो कि यो के भन्छ समपूरक अनुदानको बारेमा चाहिँ लेख्न आएको थियो, के का आधारमा चाहिँ त्यो दिइन्छ भनेर गत वर्ष क्वेसन हो। तपाईँले यो प्रश्न तपाईँले राम्रोसँग हेरेको भए अथवा यी प्रश्न चाहिँ तपाईँले यो मैले अहिले यहाँ सेयर गरेको राम्रो पढ्नु भने त्यो सबैलाई पुग्छ। यहाँ सम्पूरकलाई पनि पुग्छ, सशर्तलाई पनि पुग्छ, सशर्तमा चाहिँ यहाँ सशर्त है, सशर्त। ओके, भनेपछि हो त्यसको निम्ति समानीकरण अनुदानका निम्ति के का आधार भन्दा तिनी भए आधार। त्यस्तै सशर्तका अनुदानका आधार के भन्दा स्क्रिनसट गरेर हेरे पनि हुन्छ। राष्ट्रिय नीतिको कार्यान्वयन गर्न संविधानको त यति यतिमा भए भन्ने भयो। अनि राष्ट्रिय नीतिको कार्यान्वयन गर्न, राष्ट्रिय मानकको परिपालन गर्न, पूर्वाधारको अपर्याप्ततालाई पूर्ति गर्न, नेपाल सरकारका विभिन्न समय गरेका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूलाई पुरा गर्न भयो भने यसका लागि भन्ने भयो। अनि तिनै तह सरकारकोबाट कुरा गर्ने। अब त्यस्तै गरेर यिनी यिनी काम भयो भने समपूरक अनुदान फेरि के का लागि हो त? मैले भने चारै प्रकारका के का लागि दिन्छ भन्दाखेरि यो काम गर्नका लागि भन्ने भयो। ल, यिनी सम्बन्धी तपाईँले समपूरक अनुदान सम्बन्धी कार्यविधि भन्ने पनि छ, 2075 पेज नम्बर 2 मा हेर्न सक्नुहुन्छ। यो पनि मैले के गरेँ नेटमा सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। समपूरक अनुदान सम्बन्धी कार्यविधि भन्ने छ। अरू पनि विशेष अनुदान के का लागि दिन्छ भन्दाखेरि विशेष अनुदान भनेको फेरि व्यवस्था भनेको हाम्रो अन्तर सरकारी वित्त व्यवस्थापन 2074 को दफा 11 मा उल्लेख गरेको छ। यो भनेको यसको चाहिँ के का लागि भन्दा यसको समष्टिगत आर्थिक स्थायित्व, उच्च दिगो प्राकृतिक आर्थिक विकास, सामाजिक समानता, सामाजिक न्याय, रोजगारी सिर्जना गर्न, आर्थिक सङ्कटलाई सामना गर्न, यो छ है। यदि चाहिँ तपाईँलाई चाहिँ त्यसमा तपाईँले त्यो बुझ्नको निम्ति यति बुझे पुग्छ। तपाईँलाई वित्तीय हस्तान्तरण, वित्तीय अनुदान अथवा वित्तीय सङ्घीयताभित्र मैले भनेका यी कुराहरू कोही न कोही जोडिन्छन् माथिका है। अब हामीलाई के थियो त भन्दा वित्तीय नीति र मौद्रिक नीतिको फरक थियो। यसलाई सट्टै स्क्रिनसट गरेर हेर्नुहोस् त। अब तपाईँले यसरी लेख्नु भने सबैभन्दा राम्रो र उत्तम हुन्छ है। यो वित्त नीति र मौद्रिक नीति बिचको फरक है, केमा परिभाषामा फरक छ, उद्देश्यमा फरक छ, औजारमा फरक छ, सूचकमा फरक छ होइन, घोषणा गरेको छ त्यसमा फरक छ, कार्यान्वयनमा फरक छ। बस त्यसरी चाहिँ हेर्ने। ल, यहाँ यो पनि त्यही अनुसार भइहाल्यो। ल, अब यहाँ सार्वजनिक खर्च आम्दानीका क्रियाकलापलाई व्यवस्थापन गरी आर्थिक वृद्धि हासिल गर्ने नीति हो भने यो मुद्राको परिणाम मूल्यको व्यवस्थापन गर्ने नीति हो। उद्देश्य के हो त? आर्थिक स्थायित्व हुन्छ, यसले मौद्रिक स्थायित्व हुन्छ, करका दरको यसले चाहिँ परिवर्तन गर्छ, यसले ब्याङ्कका दरहरू परिवर्तन गर्छ, यसले जिडिपीसँग चाहिँ तुलना गर्छ, यसले मुद्राको मूल्यसँग है। यिनी हो। यसमा पनि तपाईँको लास्ट क्लास भएको हुनाले मैले सरस्वती हेरेँ, यसलाई चाहिँ सरलाई हेर्नु होला। अर्को हाम्रो क्वेसन के थियो भन्दा सङ्घ प्रदेश र स्थानीय तहमा सरकारी सेवा सञ्चालन सम्बन्धी नीतिगत व्यवस्था र क्षेत्राधिकार के छ भन्ने छ। यो पनि संविधान अनुसार सरले हेर्नु भने सक्नुहुन्छ। जस्तो सङ्घ प्रदेश स्थानीय तहमा सरकारी सेवा सञ्चालन सम्बन्धी व्यवस्था के छ भन्दा अनुसूचीको कुरो।
यहाँ सङ्घ प्रदेश स्थानीय तहमा सञ्चालन सम्बन्धी नीतिगत व्यवस्था कुनै पनि अनुदान लिन सक्ने संविधानको धारा अनुसार अनुसूची अनुसार जे जे छन् नि, अनि धारा यो नीतिगत व्यवस्था भनेको संविधानको ठ्याक्क धारा कोड गरेर एउटा संविधानमै चाहिँ सुरुमा लेख्थ्यो। अर्को धारा 285 मा सरकारी सेवा गठन गर्न सक्ने भन्ने भयो। अर्को मन्त्री परिषद यो स्थानीय सरकार सञ्चालन ऐन 2074 मा भएको कुरा भयो होइन। अर्को नेपाल सरकारको कार्य विस्तृतीकरण प्रतिवेदन भन्ने छ त्यसमा छ। अर्को संविधानको धारा 302 मा नीतिगत व्यवस्था संविधानले कानुनले अनि हाम्रा चाहिँ सङ्घ प्रदेश र स्थानीयका कानुनमा कानुनले भनेको छ भन्ने कुरा। अनि धारा 200 कुरा 200 302 को कुरा पनि लेख्ने त्यस सम्बन्धी कुरा हुन्। अनि यो सँगसँगै अर्को भनेको तपाईँले हाम्रो स्थानीय सेवा सञ्चालन सम्बन्धी चाहिँ भएका हाम्रा व्यवस्था के छन् भन्यो भने अर्को हामीले सम्झिनुपर्ने कुरा चाहिँ के छ त भन्दा सार्वजनिक सेवा भनेको तीन तह हुन्छ, एउटा केन्द्रीय, प्रादेशिक र स्थानीय तहले सञ्चालन गर्छन्, अर्को सार्वजनिक संस्थानहरूले सञ्चालन गर्छन्, अर्को गैर सरकारी संस्थाहरूले सञ्चालन गर्छन् एनजिओ आइएनजिओले, अर्को निजी क्षेत्रले गर्छन्। बस यसरी गर्छन्। त्यसले के का आधारमा गर्छन् भन्दाखेरि मैले यो भनेका तीनवटा कुराहरू नबिर्सनु, एउटा संविधानको 302, 285 होइन, अनि 274 यी धारा नबिर्सने, अनि त्यो चाहिँ स्थानीय सरकार सञ्चालन 2074 सम्झिने, अर्को नेपाल सरकारको कार्य विस्तृतीकरण प्रतिवेदन जुन 2074 मा छ त्यसलाई नबिर्सने, अनि त्यो सँगसँगै अर्को भनेको सेवा सञ्चालन सम्बन्धी चाहिँ निर्देशिका छ त्यसलाई हेर्ने। त्यति गरिसकेपछि लगभग कुरा हो। ल मैले सबै प्रश्नको चाहिँ लगभग चाहिँ तपाईँहरूलाई चाहिँ सेयर गरेँ। अब टाइम पनि करिब हामी 2 घन्टा बस्यौँ। केही छ यहाँको एकदम क्विकली 2 मिनटमा यहाँको केही छ भने म हेर्छु ल। भिन्नताका आधारमा मजाले लेखिदिएको छु, त्यसलाई नोट हेर्नु होला। नेपाल सरकारले प्रदेश र स्थानीय दिने बित्तिकै समानीकरण अनुदान किन बनाउन भएको भए केही? ओके, भिन्नताका आधार भन्नुभएको छ, केही लोजिक छ र? यो मैले तपाईँलाई चाहिँ समानीकरण अनुदान गरेको त्यो विषय होइन, त्यो सबै लेख्नु पर्दैन, केही आधार मात्रै गरेको। यो तपाईँलाई त्यसमा मैले चाहिँ त्यो विषयसँग जोडेर मात्रै लेखिदिएको, त्यो सबै लेख्नु आवश्यक छैन है। चाहिने मात्रै यो प्रश्नले सबै मागेको होइन, त्यो विषयसँग रिलेटेड मात्रै भएर पछि पनि तपाईँलाई काम लाग्छ भनेर मैले त्यसलाई चाहिँ सेयर मात्रै गरेको। ओके ल, सिरियल भएर त सिरियल तपाईँलाई माथि प्रश्न मैले मजाले सिरियल लेखेको, त्यो बाँकी तपाईँले हेर्न पऱ्यो नि त, प्रश्न बुझेर लेख्ने भनेकै त्यही हो। प्रश्न तलमाथि होइन, उत्तर लेख्दाखेरि प्रश्न अनुसार लेख्नुहोस्, तलमाथि जहाँ लेख्दा पनि केही फरक पर्दैन। ल ओके, केही छ भने पनि यहाँले अब राख्नु होला, होइन भने यहाँलाई टाइम चाहिँ लगभग ओभर भइसक्यो होइन। मलाई।